Out of the people who participated in a survey, यहाँनिर सर्वे चाहिँ भएको छ केही पिपलहरूको, तर ती पिपलहरूको संख्या खुलाएको छैन अथवा एनयु को भ्यालु चाहिँ खुलाइदिएको छैन। मैले एनयु इक्वल टु यत्तिकै छोडेँ एकछिनलाई अथवा वाट लगाइदिएँ। 80 पिपल लाइक ओरेन्ज भनेको छ, ओरेन्जलाई ओले डिनोट गर्न भनेको छ, भनेपछि एनओ को भ्यालु कति हुने भयो? 80 हुने भयो। 85 पिपल लाइक म्याङ्गोज भनेको छ, म्याङ्गोजलाई एमले डिनोट गर्न भनेको छ, NM इक्वल टु 85 भयो। And 75 people like both भनेको छ, दुईवटै मन पराउने भनेको त इन्टरसेक्सनको भ्यालु भयो। NO intersection M equal to कति भयो? 75 भयो। र त्यस पछाडि while 50 people did not like any of this fruits, 50 जनाले चाहिँ दुईटै मन पराउँदैन, दुईटै मन नपराउने भनेको चाहिँ युनियनको कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट कति हुने भयो? 50 हुने भयो। अब भेन डायग्राम रेडी छ, अब इन्ट्री सुरु गरौँ। सुरुमा इन्टरसेक्सनको भ्यालु इन्ट्री गर्नुपर्छ, कति छ? 75 छ, यहाँनिर मैले 75 लेखेँ। अब यो ओन्ली ओ को र ओन्ली एम को भ्यालु हामीलाई डाइरेक्ट दिएको छैन, तर एनओ को र एनएम को भ्यालु दिएको छ। यस्तो बेलामा हामीले यो ओन्ली ओ को भ्यालु लेख्ने बेलामा एनओ को भ्यालुबाट इन्टरसेक्सनको भ्यालु सबट्र्याक्ट गर्नु पर्यो, अथवा 80बाट 75 सबट्र्याक्ट गर्दा कति हुन्छ? 5 हुन्छ। त्यस्तै ओन्ली एम को भ्यालु लेख्नको लागि यहाँनिर एनएमबाट घटाइदिनु पर्यो। एनएम कति छ? 85 छ, 85बाट 75 सबट्र्याक्ट गर्दा कति भयो? 10 भयो। र बाहिरपट्टि हामीलाई 50 दिएको नै छ। फ्रम भेन डायग्राम सबै भ्यालुहरू जोड्यौँ भने एनयु आउँछ, त हामी सबैलाई थाहा छ। 5 plus 75 plus 10 plus 50 सबै जोड्दा के आउँछ? एनयु आउँछ। Or 140 equal to NU. Venn diagram solve गरिसकेपछि अब हामीहरू लाग्छौँ क्वेसन नम्बर ए तर्फ। A number, assuming the sets of people who like oranges as O and mangoes as M भइसकेको छ। Write the set of people who like both fruits in the cardinality notation भनेको छ। दुईवटै फ्रुट्स मन पराउनेको कार्डिनालिटी लेख्न भनेको छ। त्यो भनेको इन्टरसेक्सनको, त्यो माथि हामीले लेखिसकेका छौँ, तैपनि अब हामीले ए भनेर फेरि मेन्सन गर्नुपर्ने हुन्छ। NO intersection M equal to 75 A को सोल्युसन भयो। अब बी नम्बरले के भनेको छ हेरौँ त माथि नै। Present the above information in a Venn diagram भनेको छ। यसको लागि चाहिँ भेन डायग्राम यहाँ माथि जस्तो छ त्यस्तै नै कपी गर्दै भयो, अरू कुनै पनि चेन्ज गर्नु परेन। ल बी को सोल्युसन पनि भइसक्यो। अब हामी सी नम्बरतर्फ जाँदैछौँ। सी नम्बरले के भनेको छ? Find the total number of people who participated in the survey by using Venn diagram भनेको छ। यसले चाहिँ एनयु को भ्यालु निकाल्न भनेको छ, जुन हामीले निकालिसकेका छौँ। अब हामीले डाइरेक्ट माथि निकालिसकेको हुनाले अब डाइरेक्ट एनयु इक्वल टु हामीले कति लेख्न सक्छौँ? 140 लेख्न सक्छौँ। यसले भेन डायग्राम युज गरेर सिम्प्लिफाई गर्न भनेको छ, जुन कुरा हामीले माथि नै गरिसकेको हुनाले अब फेरि गर्नु चाहिँ पर्दैन। अब डी नम्बरतर्फ जाँदैछौँ। Compare the number of people who like only one fruit and the number of people who like both the fruits भनेको छ। यो कम्पेयर गर्न भनेको बेलामा हामीहरूले एन्सर लेख्दाखेरि जुन जुनलाई कम्पेयर गर्न भनेको छ तिनीहरूको चाहिँ कि रेसियोको फर्ममा लेख्छौँ एन्सर, कि त यो भ्यालु भन्दा यो भ्यालु यतिले कम छ, यो भन्दा यो यतिले बढी छ भनेर पनि लेख्न सक्छौँ। र नर्मल्ली मैले चाहिँ रेसियोको फर्ममा एन्सर लेख्न चाहन्छु र यसलाई पनि अब त्यसरी सल्भ गर्न जाँदैछु। डी नम्बरमा कुन कुनलाई कम्पेयर गर्न भनेको छ त who like only one fruits भनेको छ। ओन्ली वान फ्रुट्स भन्नाले only orange plus only mango भयो, only orange plus only mango. अब यसलाई केले डिभाइड गर्नुपर्ने भयो? पछाडि जसको भ्यालु छ त्यसैले। Who like both the fruits भनेको छ, बोथ द फ्रुट्स भनेको इन्टरसेक्सनको भ्यालुले, एनओ इन्टरसेक्सन एम को भ्यालुले। अब भेन डायग्राम हेरेर हामीले लेख्दा हुन्छ ओन्ली ओ र ओन्ली एम को भ्यालु जोड्यौँ भने चाहिँ 15 हुने भयो, बाई इन्टरसेक्सनको भ्यालु कति छ? 75 भयो। लोएस्टमा लैजाउँ त 15 1 जा 15 5 जा 1/5 भयो, इक्वल टु 1:5 भनेर हामीले यसरी लेख्न सक्छौँ।
The difference between the yearly compound interest for 2 years and half yearly compound interest on a sum of money for the same time at the interest of 20% per annum is Rs 482 भनेको छ। यहाँनिर चाहिँ दुईवटा इन्ट्रेस्टको डिफरेन्स दिएको छ। त्यो कस्तो टाइपको इन्ट्रेस्ट भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट इयरली भनेको छ एउटा चाहिँ, अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भनेको छ। अनि ती दुईटै एन्सर निकालिसके पछाडि ती दुईटा एन्सर सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? 482 आउँछ भनेको छ क्वेसनले। भनेपछि हामीले निकाल्नु पर्ने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट इयरली पनि निकाल्नु पर्ने भयो अनि कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली पनि निकाल्नु पर्ने भयो। सोलुसन, प्रिन्सिपल चाहिँ हामीलाई क्वेसनले दिएको छैन अथवा प्रिन्सिपल निकाल्न नै भनेको छ बी नम्बरमा। तसर्थ मैले अब प्रिन्सिपल इक्वल टु what लेख्छु। सुरुमा हेरौँ, टाइम इन्टरभल हामीलाई 2 इयर्सको दिएको छ र रेट 20% लगाइदिएको छ। भनेपछि सुरुको कन्डिसन अनुसार मैले निकाल्नुपर्छ सिआई इयरलीको। अब म त्यो क्यालकुलेसन गर्न जाँदैछु। सिआई इयरली निकालिहालौँ पहिला। P big bracket small bracket 1 plus R by 100 को पावरमा T minus 1 equal to principal थाहा छैन, पी नै बस्ने भयो। 1 प्लस 20 का मुनि 100, टाइमको ठाउँमा 2 गएर बस्यो अनि minus 1 equal to P small bracket भित्रको सिम्प्लिफाई गर्दाखेरि 120 का मुनि 100 भयो, त्यो भनेको 1.2 को स्क्वायर भयो। 1.2 को square minus 1 equal to P 1.44 minus 1 हुन आउँछ इक्वल टु सब्ट्र्याक्सनबाट 0.44 भनेपछि हाम्रो यो 0.44 पी भयो पहिलो एन्सर चाहिँ। ल, पहिलो एन्सर चाहिँ आइहाल्यो। अब फेरि अर्को पनि भनिदिएको छ हामीलाई चाहिँ हाफ इयरली सिआईको कुरा गरेको छ। अब म यो साइडतिर निकाल्न जाँदैछु सिआई हाफ इयरलीमा। सिआई हाफ इयरलीको फर्मुला लेखिहालौँ। P big bracket 1 plus R by 200 को पावरमा 2t minus 1 भयो फर्मुला चाहिँ इक्वल टु यसको लागि पनि पी त्यही पी नै हो, 1 प्लस रेट पनि त्यही 20 नै राख्न भनेको छ क्वेसनले, बाई 200 अनि 2 इन्टु टाइम भनेको 2 वर्षको थियो इक्वल टु पी को पी नै भयो। ब्राकेटभित्रको हेर्दाखेरि 220 का मुनि 200, त्यो भनेको चाहिँ डिभाइड गर्दाखेरि 1.1 को पावरमा 4 भयो माइनस 1 इक्वल टु पी को पी नै छ। 1.1 को पावर 4 भनेको चाहिँ हाम्रो आउँछ 1.4641 आउँछ अनि माइनस 1 छ अनि ब्राकेटभित्रको सब्ट्र्याक्सनबाट आउँछ 0.4641 अनि बाहिरपट्टि के छ पी छ, 0.4641 अनि बाहिरपट्टि के छ पी छ। ल, अहिले अब दुईटा एन्सर आइसकेका छन्, दुईटै सिआई हुन्, एउटा इयरलीको सिआई आएको छ, एउटा हाफ इयरलीको सिआई आएको छ र दुईटैमा प्रिन्सिपल सेम छ, रेट पनि के छ सेम छ, टाइम पनि के छ सेम छ। अब एउटा कुरा हामीले के ख्याल गरौँ भन्दा प्रिन्सिपल, टाइम, रेट सबै सेम भएको बेलामा सिआई इयरली र सिआई हाफ इयरलीमा हिसाब गर्दाखेरि कुनबाट धेरै ब्याज आउँछ भनेर कसैले सोधेमा चाहिँ हामीले पक्कै पनि हाफ इयरलीकै भन्दछौँ। नर्मल के सोचाइमा भन्दछौँ भन्दाखेरि इयरली भनेको वर्षमा एकचोटि ब्याज हिसाब हुन्छ, हाफ इयरली भनेको वर्षमा दुईचोटि हिसाब हुन्छ। अनि ब्याज हिसाब भएर त्यो ब्याज छुट्टै खातामा थन्किने होइन, फेरि त्यो हिसाब भएको ब्याज फेरि अघिल्लो प्रिन्सिपलमा जोडिने हो। तसर्थ 6 महिनामै हाम्रो प्रिन्सिपल बढ्छ, इयरलीको भन्दा हाफ इयरलीको चाहिँ 6 महिनामै प्रिन्सिपल बढी हुन्छ। प्रिन्सिपल बढी भएपछि ब्याज पनि धेरै आउने नै भयो। त्यसो भने अब हामीले माथि क्वेसन हेऱ्यौँ भने ती दुईटा इन्ट्रेस्टको डिफरेन्स चाहिँ 482 भनेर दिएको छ। अब त्यो कुनबाट कुन घटाउने भन्ने कुरा चाहिँ यो हाफ इयरलीकोबाट चाहिँ यो इयरलीको घटाउनु पर्ने भयो। By question 0.4641 P minus 0.44 P subtraction गर्दाखेरि RS 482 आउँछ भनेर क्वेसन आफैले कुरा गरेको छ। Equal to 0.0241 P equal to RS 482 or P equal to RS 482 by 0.0241 भयो र यसलाई डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ 20,000। ल, प्रिन्सिपल चाहिँ हामीले पत्ता लगाइसक्यौँ। माथि क्वेसन हेरौँ एकचोटि। ए नम्बरलाई पनि हामीले हेरेका छैनौँ, त्यो पनि हेर्नुपर्छ। Which is higher in yearly compound interest and half yearly compound interest of an amount for keeping the same interest rate and time भनेको छ। मैले यसको विषयमा भर्खरै कुरा गरिसकेँ। प्रिन्सिपल सेम छ, टाइम सेम छ, रेट सेम छ र हामीलाई हाफ इयरली र इयरलीको कम्पेयर गरेर कुनमा धेरै ब्याज आउँछ भन्यो भने हामीले सधैँ भन्नुपर्छ हाफ इयरली। किन हाफ इयरली भन्दाखेरि इयरलीमा वर्षमा एकचोटि ब्याज हिसाब हुन्छ भने हाफ इयरलीमा वर्षमा दुईचोटि ब्याज हिसाब हुन्छ। त्यस्तै हामीलाई इयरली, हाफ इयरली र क्वार्टरली मध्ये कुन चाहिँमा धेरै ब्याज आउँछ भनेर सोध्यो भने फेरि हामीले यस्तो केसमा फेरि क्वार्टरली भन्नु पर्यो, किनकि क्वार्टरलीमा फेरि वर्षमा कतिचोटि ब्याज हिसाब हुन्छ? चारचोटि ब्याज हिसाब हुन्छ। चारचोटि ब्याज हिसाब मात्र हुने होइन कि सुरुको 3 महिनामा ब्याज हिसाब भएर जुन ब्याज आउँछ त्यसलाई हामीले प्रिन्सिपलमा जोडेर फेरि अर्को 3 महिनाको लागि नयाँ प्रिन्सिपल बनाएका हुन्छौँ। सुरुमै 3 महिनादेखि नै प्रिन्सिपल बढ्छ क्वार्टरलीमा, प्रिन्सिपल बढेपछि ब्याज त्यसै बढ्ने नै भइहाल्यो। यसर्थ हामीले यसरी नै सम्झिनुपर्छ। ल, एको सोल्युसन हाम्रो के भयो? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। र बी नम्बरको एन्सर पनि आइसक्यो। अब सी नम्बरले के भनेको छ हेर्नुपर्छ। Find the quarterly compound interest of the same principal in 1 year at the same rate भनेको छ। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भनेको छ। सिआई क्वार्टरलीमा एन्सर निकाल्नु पर्ने भयो। CI quarterly, CI equal to P 1 plus R by 400 को पावरमा 40 minus 1 equal to principal भनेको भर्खरै आएको प्रिन्सिपल एप्लाई गर्न भनेको छ, 20,000 छ, आरएस 20,000 हुने भयो। 1 प्लस रेट भनेको हाम्रो पुरानो नै हो 20 बाई 400 4। अहिले टाइममा चाहिँ 1 राख्न भनेको छ, एक वर्षको कुरा गरेको छ क्वेसनले। Equal to RS 20,000 420 by 400, यसलाई हामीले डिभाइड गर्दाखेरि 1.05 पाउँदछौँ र पावरमा 4 छ, minus 1 equal to RS 20,000, यसको पावर 4 टाइप गऱ्यौँ भने 1.21550625 अनि माइनस 1 भयो। सब्ट्र्याक्सनबाट हाम्रो आउँछ 0.21550625 आउँछ र यो हामीले मल्टिप्लाई गरी हेर्दा पाउँछौँ 4310.125।
The initial population of Rampur was 2,40,000 and that of Laxmanpur was 2,30,000. The population of Rampur increases by 4% per year and the population of Laxmanpur decreased by 5% per year भनेर कन्डिसन लगाएको छ। यहाँनिर के कुरा गर्यो भन्दाखेरि रामपुर र लक्ष्मणपुर भन्ने दुईवटा ठाउँको पपुलेसन दिएको छ अनि रामपुरको चाहिँ हरेक वर्ष 4% ले बढ्छ भनेको छ, लक्ष्मणपुरको चाहिँ हरेक वर्ष 5% ले घट्छ भनेको छ। र ए नम्बरले हामीलाई मागेको के छ हेरौँ। Write the formula for finding population after T years भनेको छ। यसले सिम्पली फर्मुला सोधेको छ। PT equal to P 1 plus R by 100 को पावर टी भयो। यो चाहिँ हाम्रो एको सोल्युसन भइहाल्यो। अब बी तर्फ लागौँ। After 2 years which place has more population and by how much भनेर सोधेको छ क्वेसनले। अब 2 वर्ष पछाडिको रामपुरको र लक्ष्मणपुरको पपुलेसन कति हुन्छ हामीले निकाल्नु पर्यो। दुवैको पपुलेसन निकालिसके पछाडि थाहा भइ नै हाल्छ कुन ठाउँको पपुलेसन धेरै कुन ठाउँको थोरै भन्ने कुरा। तसर्थ अब हामी 2 वर्ष पछाडिको दुवै ठाउँको पपुलेसन निकाल्नु पर्ने भयो। अब यहाँनिर दुईवटा प्लेसको नाम भएको हुनाले मैले रामपुर र लक्ष्मणपुर भनेर लेख्छु। रामपुरको सोल्युसन यो साइडमा गर्छु, रामपुर, लक्ष्मणपुरको सोल्युसन यो साइडमा गर्दैछु, लक्ष्मणपुर। अब फर्मुलाबाट स्टार्ट गर्छु। We know that PT equal to P रामपुरको पपुलेसन इन्क्रिज भनेको छ। यहाँनिर रामपुरको पपुलेसन चाहिँ इन्क्रिज हुन्छ भनेको छ। इन्क्रिज भन्दाखेरि हामीले यहाँनिर प्लसको फर्मुला एन्ट्री गर्नुपर्छ। 1 प्लस आर बाई 100 को पावरमा टी भयो। त्यस्तै लक्ष्मणपुरको चाहिँ क्वेसनले डिक्रिज भनेको छ। अब डिक्रिज भनेको बेलामा हामीले प्लसको ठाउँमा माइनस राख्नुपर्ने हुन्छ। PT equal to 1 minus R by 100 को पावर टी भयो इक्वल टु अब रामपुरको इनिसियल पपुलेसन कति छ? 2,40,000 छ अथवा 24 पछि 40 छ। त्यो भनेको इनिसियल भनेको पीको भ्यालु नै भयो 24 1 2 3 4 0। अनि 1 प्लस रेट हामीलाई कति दिएको छ? 4% दिएको छ। 4 बाई 100 टाइम त कति हुने भयो? 2 नै हुने भयो। यो साइडमा पनि हेरौँ त, यहाँनिर पी छुटेछ। इक्वल टु लक्ष्मणपुरको इनिसियल पपुलेसन कति छ? 2,30,000। 2,30,000 चाहिँ लक्ष्मणपुरको इनिसियल भयो। अनि 1 माइनस रेट चाहिँ कति छ हाम्रो? 5% दिएको छ। डिक्रिज भनेको हुनाले माइनस लेख्यौँ, रेट चाहिँ 5% भनेको छ, 5 बाई 100 टाइम त यसको पनि कति नै हुने भयो? 2 नै हुने भयो। अब हामीले यसको सिम्प्लिफाई हेऱ्यौँ भने मात्र सोल्युसन आइ नै हाल्यो। 2440 इन्टु यसलाई हामीले हेर्दाखेरि कति हुन्छ? 104 बाई 100 को पावरमा 2 हुन्छ भने यो साइडमा कति हुन्छ? 2340, यहाँ चाहिँ 95 बाई 100 को पावरमा 2 हुने भयो। इक्वल टु 2440। यसको डेसिमलमा लैजाँदाखेरि भ्यालु कति आउँछ? 1.104 को स्क्वायर हुन्छ भने यो साइडमा चाहिँ हाम्रो कति हुन्छ? 2340, 0.95 को स्क्वायर हुने भयो। यहाँनिर इन्टु छ र यी दुईटा भ्यालुलाई मल्टिप्लाई गर्दा हाम्रो एन्सर कति आउँछ? 259584 भनेर आउँछ। यो रामपुरको 2 वर्ष पछाडिको पपुलेसन भयो। यो यता मल्टिप्लाई गरेर हेर्दा हाम्रो कति आउँछ? 207575। यो भनेको चाहिँ लक्ष्मणपुरको 2 वर्ष पछाडिको पपुलेसन भयो। अब क्वेसनले चाहिँ हामीलाई कुन ठाउँको पपुलेसन कतिले धेरै हुन्छ भनेर सोधेको थियो। अब हेर्दै थाहा पाइसक्यौँ। रामपुरको पपुलेसन कति हुने भयो? Ones tens hundred thousand 10,000 lakh, 2,59,584 चाहिँ रामपुरको भयो भने यता लक्ष्मणपुरको चाहिँ 2,07,575 भयो। हामीले हेर्दै थाहा पायौँ कि रामपुरको पपुलेसन धेरै छ। कतिले धेरै छ भनेर थाहा पाउनको लागि चाहिँ सबट्र्याक्ट गरेर लेख्नु पर्यो। देयरफोर अथवा here population of Rampur is more by भनेर अब यो दुईटा भ्यालु सबट्र्याक्ट गरिदिउँ। 259584 माइनस 207575 र सबट्र्याक्ट गरी हेऱ्यौँ भने हाम्रो एन्सर आउँछ 52009। यो चाहिँ हाम्रो बी को सोल्युसन भयो। ल सी नम्बरलाई हेर्छौँ अब। By what percentage should the population of Laxmanpur increase in 2 years to reach the same population as the initial population of Rampur भनेको छ। यहाँ चाहिँ क्वेसनले के कुरा गर्यो भन्दाखेरि फोकस चाहिँ लक्ष्मणपुरलाई गरेको छ है त। अब लक्ष्मणपुरको अहिलेको पपुलेसन कति छ? 2,30,000 छ, अहिलेको चाहिँ यति छ। क्वेसनले भनेको चाहिँ अब 2,30,000बाट बढाएर चाहिँ रामपुरको सुरुको यति बनाउनु पर्ने भनेको छ। त्यो चाहिँ 2 वर्षको अवधि तोकेको छ। फेरि अब खासमा भन्न खोजेको चाहिँ लक्ष्मणपुरको अहिलेको पपुलेसन चाहिँ 2,30,000 छ, 2 वर्ष पछाडि 2,40,000 बनाउनको लागि चाहिँ रेट कति हुनुपर्छ भनेर सोधेको छ क्वेसनले। ल भनेपछि म अब यसको फर्मुलाबाट सुरु गर्न जाँदैछु। C number, we know that PT equal to P 1 plus R by 100 को पावरमा T भयो। और अब फेरि माथि क्वेसनतिर लागौँ। हामीलाई फोकस चाहिँ लक्ष्मणपुरको कुरा गरेको छ भनेपछि लक्ष्मणपुरको इनिसियल पपुलेसन कति छ? 2,30,000। लक्ष्मणपुरको इनिसियल भनेको P को भ्यालु भयो। P को ठाउँमा कति हुने भयो? 2340 हुने भयो।
अनि 1 को 1 छ। रेट चाहिँ हामीलाई निकाल्न भनेको छ अहिले चाहिँ, अनि टाइम चाहिँ कति राखेको छ? 2 राखेको छ। र 2 वर्ष पछाडि चाहिँ कति पुर्याउने भनेको छ क्वेसनले? रामपुरको सुरुको पपुलेसन जति अथवा 2,40,000 जति पुर्याउने, 2 वर्ष पछाडि त्यति पुग्छ भन्नुको अर्थ 2 वर्ष पछाडिको पपुलेसन भन्दा बित्तिकै त्यो भ्यालु कहाँ आएर बस्ने भयो? पिटीको तल आएर बस्ने भयो, 2440। अर अब यसको सिम्प्लिफाई हेरौँ, 2440 by 2340 equal to 1 plus R by 100 को पावरमा कति भयो? 2 भयो। अर यो 1 प्लस आर बाई 100 को पावर 2 म यो साइडमा लेखेँ र यो 2440लाई 2340ले डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ? 24 बाई 23 म फ्र्याक्सनमै लेखेँ। अनि एउटा बेसिक कुरा हामी यो सबैलाई थाहा छ, यो स्क्वायर हटाउनु छ भने उतापट्टि हामीले रुट लगाउनु पर्छ। 1 plus R by 100 equal to यो स्क्वायर हटाउँदैछु मैले भनेपछि यताको भ्यालुलाई के लगाइदिनु पर्यो? रुट लगाइदिनु पर्यो। Or 1 plus R by 100, यता रुट लगाउँदा यसको भ्यालु कति आउँछ? 1.0215078369 आउँछ। त्यस पछाडि माथितिर हेरौँ यसको सोलुसन। आर बाई 100लाई यही साइडमा राखौँ र 1लाई उता लगेर सब्ट्र्याक्सन गरौँ। 1.0215078369 माइनस 1 हुने भयो। Or R by 100 equal to सब्ट्र्याक्सनबाट हाम्रो एन्सर आउँछ 0.215078369 भयो। Or R equal to cross multiply गरौँ, 0.215078369 भयो अनि इन्टु 100 बाँकी नै छ। देयरफोर आर इक्वल टु चाहिँ कति आउने भयो? 2.15% आउने भयो। यही नै हाम्रो सी नम्बरको सोलुसन भयो।
On a day the exchange rate of US dollar 1 was NRS 133.63 भनेर एउटा सिङ्गल रेट दिएको छ। बाइङ रेट र सेलिङ रेट भनेर छुट्याएको छैन। यस्तो बेलामा त हामीलाई झनै सजिलो हुने भयो, कुन रेट चुज गर्ने भन्ने कन्फ्युजन भएन। ए नम्बरमा हामीलाई सोधेको कुरा के छ हेरौँ। How much Nepalese exchange with $1000 find it भनेको छ। अब $1000लाई नेपालीमा कन्भर्ट गर्दा कति हुन्छ भनेर सोधेको छ ए नम्बरले। $1000 इक्वल टु पक्कै पनि धेरै हुन्छ, धेरै निकाल्नको लागि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्ने भनेको रेटले हो, यहाँनिर एउटा मात्रै रेट छ, कन्फ्युजन भएन। 63 into 1000 equal to 133630 भयो। यो चाहिँ आरएसमा। ल नेपाली चाहिँ यति हुने रहेछ। ए को सोलुसन भइहाल्यो। अब बीलाई हेर्दैछौँ। बीले भनेको छ while Nepalese currency is devaluated by 1.5% on comparison to dollar, what will be the Nepalese rupees equal to $1 find it भनेको छ। यसले भनेको चाहिँ डिभ्यालुएसन पछाडिको नयाँ रेट लेख्न भनेको छ। New exchange rate after 1.5% devaluation NPR. Here अब पुरानो रेट हेरौँ कति छ। $1 इक्वल टु पुरानो रेट चाहिँ आरएस 133.63 दिएको छ। डिभ्यालुएसन पछाडि त पक्कै पनि यो भ्यालु बढ्छ। कतिले बढ्छ भन्दाखेरि 1.5%ले बढ्छ भनेर हामीले बुझ्नुपर्छ। अब यो भनेको त धेरै पटक भनिसकेँ मैले, पक्कै पनि बुझिन्छ होला। $1 इक्वल टु S 135.63 हुन आउँछ। यो चाहिँ हाम्रो नयाँ रेट भयो र भाइ बहिनीहरूले चाहिँ क्यालकुलेटर युज गरेर यो स्टेपहरू चाहिँ देखाइदिनु पर्ने हुन्छ। ल यो बी को सोलुसन आइसक्यो। अब हामी सी नम्बरलाई हेर्दैछौँ। If Nepalese currency is revaluated by 1.5% instead of devaluation of 1.5%। यसले चाहिँ अलिकति क्वेसन घुमाइदिएको छ।
भर्खरै हामीले बी नम्बरमा 1.5% डिभ्यालुएसन हुँदाखेरि रेट यो हुन्छ भनेर हामीले देख्यौँ। तर क्वेसन नम्बर सीले चाहिँ अब डिभ्यालुएसनको साटो 1.5% रिभ्यालुएसन भइदिएको भए भनेर क्वेसन सुरु गरेको छ। तसर्थ म अब फेरि रिभ्यालुएसन राखेर अथवा रिभ्यालुएसनको लागि नयाँ रेट निकाल्न जाँदैछु। सीको लागि new exchange rate after 1.5% revaluation in NPR। ल, अब रिभ्यालुएसनमा पनि हामीले नयाँ रेट निकाल्नु पर्यो। पुरानो रेट भनेको $1 equal to RS 133.63 थियो। अब रिभ्यालुएसन भनेकोलाई हामीले माइनस गर्नुपर्छ, 1.5% of RS 133.63 भयो, or $1 equal to RS 133.63 minus, यो सबै हामीले सिम्प्लिफाई गऱ्यौँ भने यहाँदेखि यहाँसम्मको सिम्प्लिफाई गर्दाखेरि आउँछ 2.00445 हुन आउँछ। यो सबै आरएसमा छ। Or $1 equal to RS, अब सब्ट्र्याक्सनबाट हामीले पाउँछौँ 131.63 पाउँछौँ हामीले। यो भनेको फेरि रिभ्यालुएसन पछाडिको रेट हो। अब $1000 एक्सचेन्ज गर्दा कति हुन्छ त यो रेट अनुसार भनेको छ। $1000 इक्वल टु, अब नेपालीमा कन्भर्ट गर्नु पर्यो, पक्कै पनि इन्टु गर्नु पर्यो, 131.63 into 1000 equal to RS 131630 भयो। रिभ्यालुएसन पछि साट्दाखेरि चाहिँ नेपाली करेन्सी यति आयो है त, यो रिभ्यालुएसन पछाडि। र यस्तै हामीले डिभ्यालुएसन पछाडिको पनि भ्यालु निकाल्नु पर्ने हुन्छ। डिभ्यालुएसन पछाडि हामीले एक्सचेन्ज गरेको भए $1000 बराबर कति हुन्थ्यो, त्यसको लागि डिभ्यालुएसनको रेट हेर्नुपर्छ हामी माथि 135.63 रहेको छ। RS 135.63 into 1000 गर्नु पर्यो, इक्वल टु आरएस मल्टिप्लाई गर्दाखेरि एन्सर आउँछ 135,630 हुन आउँछ। दुईटा एन्सरहरू चाहिँ यहाँ रिभ्यालुएसन पछाडि र डिभ्यालुएसन पछाडिका आए र क्वेसनले चाहिँ यी दुईटा बिचको डिफरेन्स लेख्न भनेको छ। Difference equal to RS 135630 minus RS 131630 equal to RS 4000। ल, यो चाहिँ हाम्रो सी नम्बरको सोलुसन भयो। The radius of the base and vertical height of a conical tent are 8 meter and 6 meter respectively भनेर दुईटा भ्यालु दिएको छ। एउटा चाहिँ रेडियस दिएको छ, रेडियस चाहिँ कति भनेको छ, 8 मिटर भनेको छ रेडियस चाहिँ। भनेपछि रेडियस भनेको त हाम्रो फिगरको लागि यो भयो, यसको भ्यालु कति छ, 8 मिटर भयो। त्यस पछाडि हाइट भनेको चाहिँ यो लाइनको भ्यालु, यसको भ्यालु कति दिएको छ, 6 मिटर दिएको छ। अगाडि पिरामिडमा जस्तै कोनमा पनि हामीले राइट एंगल ट्रायंगल बनाएर यसका तिनटै साइडको भ्यालु निकाल्नु पर्ने हुन्छ। दुईटा साइडको भ्यालु चाहिँ क्वेसनले नै दियो, अर्को साइडको भ्यालु निकाल्न हामीले अगाडिको जस्तै पाइथागोरस थ्योरम नै युज गर्नुपर्ने हुन्छ। We know that h square equal to p square plus b square, or hypotenuse भनेको यो 90 को अपोजिटको साइड हो, यसको भ्यालु छैन, एच नै छोडिदिउँ। पी को ठाउँमा 6 छ, बी को ठाउँमा 8 छ। Or h square equal to 36 plus 64, or h square equal to 100, or h equal to under root 100 equal to कति भयो, 10 भयो। यो 10 भनेको चाहिँ यो साइडको भ्यालु आयो, यहाँनिर लगेर राखिदिउँ 10 भनेर। र यो ट्रायंगलका तिनटै साइडको भ्यालु आइसके पछाडि अब हामीलाई यो क्वेसनको सोलुसन गर्न सजिलो हुनेछ। ए नम्बरलाई हेरौँ। Write the formula for finding the curve surface area of the cone भनेको छ। कोनको सिएसए को फर्मुला लेख्न भनेको छ। CSA equal to pi RL, simple भइहाल्यो। बी नम्बरलाई हेरौँ। Find the cost. अब कस्ट भन्दा बित्तिकै अब हामीले एरिया निकाल्नुपर्छ कि भोल्युम निकाल्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर स्क्वायर भन्ने वर्ड देखिहालेँ मैले, एरिया निकाल्नै पर्यो। तर कस्तो एरिया त, कर्भ सर्फेस एरिया हो कि टोटल सर्फेस एरिया हो, त्यसको लागि चाहिँ क्वेसन पढौँ है त।
Find the cost of the canvas used in the tent at the rate of Rs 50 per square meter भनेको रहेछ। अब यो कोन मैले जुन फिगर बनाएको छु यो चाहिँ अब एकछिनको लागि टेन्ट भनेर बुझौँ। टेन्ट बनाउने कुरो गरेको छ क्वेसनले, टेन्ट बनाउँदा लाग्ने खर्च निकाल्न भनेको छ। अब एउटा कुरा बुझौँ त, एरिया त निकाल्ने कुरा बुझिसक्यौँ, तर सिएसए निकाल्ने कि टिएसए निकाल्ने भन्ने कुरा रह्यो। टिएसए निकाल्ने हो भने यो बेस पनि पर्छ, यो भुइँ पनि पर्छ। भुइँमा त हामीले टेन्ट बिछ्याउँदैनौँ। अब टेन्टको कपडाको एरिया निकाल्नु पर्ने बेलामा हामीले अब भुइँमा टेन्ट बिछ्याउँदैनौँ भनेपछि त भुइँको एरिया त हटाइदिनु पर्यो। भुइँको एरिया हटाएर लेख्ने हो भने केसको एरिया बाँकी रहन्छ? कर्भ सर्फेस एरिया अथवा सिएसए मात्रै बाँकी रहन्छ। भनेपछि अब यदि पिरामिडको केसमा अथवा कोनको केसमा टेन्टको कपडाको कुरो गरेको छ भने हामीले सधैँ सिएसए नै निकाल्नु पर्ने हुन्छ। र यसको लागि मैले सिएसए निकाल्न जाँदैछु। CSA equal to pi RL भयो। पाईको ठाउँमा 22/7, आर भनेको हामीले देख्न सक्छौँ 8 छ, एल भनेको 10 छ, इक्वल टु यसलाई हामीले डिभाइड गरेर लेख्यौँ भने 251.43। अब यसको युनिट मिटर छ, मिटर स्क्वायर चाहिँ के भयो? सिएसए भयो। अब त्यो टेन्टको टोटल कस्ट कति होला भनेर सोधेको छ क्वेसनले। टोटल कस्ट निकाल्ने फर्मुला भनेको एरिया इन्टु रेट हो। एरिया भर्खरै आएको छ 251.43। रेट हामीलाई क्वेसनले दिएको छ, रेट भनेर यहाँ आरएस 50 भनेर दिएको छ। RS 50 equal to multiply गरौँ RS 12571.50।
फिगर चाहिँ पिरामिड र क्युबोइडको कम्बिनेसनबाट बनेको छ। माथिपट्टि पिरामिड छ, तलपट्टि के छ? क्युबोइड छ। अब माथि पिरामिड छ भनिसकेपछि मैले पिरामिडको केही कुरा गर्न चाहेँ। यसभन्दा अघिल्लो क्लासमा पनि पिरामिडकै कुराहरू गरिसकेको छु मैले। यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बनाएको कुरा त याद छ होला भाइ बहिनीहरूलाई। ल मैले अहिले पनि राइट एङ्गल ट्रायङ्गल बनाएँ। राइट एङ्गल ट्रायङ्गल बनाइसकेर मैले के भन्ने गर्थेँ भन्दाखेरि यसको भ्यालु जति छ यसको यहाँ आधा हुन्छ भन्ने कुरा गरेको थिएँ। यहाँ हेरौँ त, यहाँनिर यो 12 छ, यो लाइनको भ्यालु 12 भएपछि यो पनि 12 भयो, यो 12 भएपछि यो भित्रको सानो लाइनको कति हुन्छ भ्यालु? 6 हुन्छ। सानो लाइनको भ्यालु कति छ? 6 छ। त्यस पछाडि यो स्लान्ट हाइट भनेर यहाँ 10 दिएकै छ क्वेसन आफैले। अनि यो ट्रायङ्गलका तिनवटा साइड मध्ये दुईटा साइडको भ्यालु त आयो, एउटा 6 आयो, अर्को कति आयो? 10 आयो। भनेपछि अर्को यो जुन यो यतापट्टिको यो लाइन छ यसलाई हामीले पिरामिडको हाइट भन्छौँ, त्यसको भ्यालु चाहिँ छैन। एकचोटि निकालेर हेरौँ। त्यो निकाल्ने भनेको फेरि h square equal to p square plus b square भन्ने फर्मुला एप्लाई गरेर नै हो। और हाइपोटेनसको ठाउँमा 10 छ, 10 स्क्वायर, p को ठाउँमा छैन भ्यालु, b को ठाउँमा 6 राखौँ, और 100 अनि माइनस 6 स्क्वायर भनेको 36 हो, इक्वल टु पी स्क्वायर भयो। और पी स्क्वायर इक्वल टु सबट्राक्सनबाट 64 आउँछ, देयरफोर पी इक्वल टु चाहिँ हामीले रुट 64 गर्नु पर्यो, इक्वल टु कति आयो? 8 आयो। र यो सेन्टिमिटर भयो। र यो 8लाई हामीले माथि फिगरमा लगेर राखौँ। यहाँनिर यसको यो पिरामिडको हाइट चाहिँ कति आएको छ? 8 आएको छ। र यस पछाडि अब हामी क्वेसन पढौँ एकचोटि, त्यस पछाडि के के निकाल्नु पर्छ निकालौँला। र क्वेसन पढौँ। The solid object shown in the picture is made up of cuboid and pyramid with a square base, where the length of a base side is 12 cm, height of the cuboid is 9 cm and slant height of the pyramid is 10 cm. जुन कुराहरू हामीले पहिला नै देखिसकेका छौँ, यहाँ ल्याङ्ग्वेजमा चाहिँ डिस्क्राइब मात्रै गरेको रहेछ। अब हामी ए नम्बरलाई हेर्दैछौँ। How do you find the vertical height of the square base pyramid when slant height and length of the base are given, write it भनेको छ। अब एक हिसाबले भन्ने हो भने यहाँ भर्खरै हामीले भर्टिकल हाइट निकालिसकेका छौँ, ए को एन्सर यसैलाई नै मान्न सकिन्छ। अर्को अर्थमा ए को एन्सर के पनि हुन सक्छ भन्दाखेरि यसले फोकस केलाई गरेको छ भन्दाखेरि भर्टिकल हाइट कसरी निकाल्छौ भनेको छ। भर्टिकल हाइट भनेको एच को भ्यालु इक्वल टु यो फर्मुलाबाट पनि हामीले निकाल्न सक्छौँ। फर्मुला हाम्रो के रहेको थियो? L square minus A by 2 को होल स्क्वायर रहेको थियो। यो फर्मुला एप्लाई गरेर निकाल्न सक्छौँ भनेर लेख्दै पनि एन्सर मिल्छ। यसरी निकाल्छौँ भनेर सोलुसनै गरिदिए पनि हाम्रो एन्सर चाहिँ मिल्छ। कन्फ्युजन चाहिँ हुनु भएन भाइ बहिनीहरू, यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुने भयो। ल अब म बी नम्बरतिर जाँदैछु। Find the volume of the pyramid भनेको छ। यसले पिरामिडको मात्रै भोल्युमको कुरा गरेको छ बी नम्बरले। Volume of pyramid, volume of
Pyramid equal to 1/3 A square H चाहिँ हाम्रो फर्मुला हो। 1/3 को 1/3, ए भनेको चाहिँ हाम्रो भ्यालु कति छ? 12 छ। 12 इन्टु 12 भयो। अनि एच भनेको भ्यालु कति आएको छ? 8 आइसकेको छ। र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आउँछ 384 cm cube हुने भयो भोल्युम भनेको हुनाले। बीको सोल्युसन भइहाल्यो। सीलाई हेरौँ त। How much is the volume of the pyramid less or more than the volume of the cuboid, compare it भनेको छ। यसले चाहिँ पिरामिडको भोल्युम चाहिँ क्युबोइडको भोल्युम भन्दा थोरै छ कि धेरै छ कम्पेयर गर्न भनेको छ। पिरामिडको भोल्युम त आइसक्यो, अब हामीले निकाल्नु पर्ने चाहिँ क्युबोइडको भोल्युम भयो। Volume of cuboid, volume of cuboid equal to क्युबोइडको भोल्युमको फर्मुला त L into B into H भइहाल्यो। अब एल बी र एचको भ्यालु हेरौँ त। एलको भ्यालु कति छ? 12 छ। क्युबोइडमा हेरौँ, तलपट्टिको फिगर क्युबोइड, बी भनेको यो साइड भयो। अब हामीले यो पिरामिड अथवा यो कम्बाइन्ड सोलिडमा हामीले पढ्ने भनेको चाहिँ स्क्वायर बेस भएको मात्रै हो। स्क्वायर बेस भन्दा बित्तिकै बेसमा स्क्वायरको फिगर हुन्छ, स्क्वायरका त सबै साइड के हुन्छन्? इक्वल हुन्छन्। यो 12 हुँदा बित्तिकै यो पनि कति हुनुपर्छ? 12 हुनुपर्छ। अथवा ब्रेथ पनि कति छ? 12 छ र हाइटको भ्यालु भने दिएकै छ हामीलाई 9 भनेर दिएको छ। इक्वल टु तिनवटै भ्यालु मल्टिप्लाई गरौँ, 1296 cm cube भयो। ल अब चाहिँ यो पिरामिडको भोल्युम चाहिँ क्युबोइडको भोल्युम भन्दा कतिले कम छ कि बढी छ भनेको थियो, हेर्दै थाहा भयो। यो पिरामिडको भोल्युम यो भयो अनि क्युबोइडको भोल्युम चाहिँ यो भयो, कम त त्यसै छ, कतिले कम छ भनेर थाहा पाउनलाई यो बाटो हामीले सबट्र्याक्ट गरेर हेर्नु पर्यो। Here volume of pyramid is less than the volume of cuboid by भनेर सबट्र्याक्सन गरेर देखाइदिउँ। 1296 minus 384 equal to 912 cm cube, यतिले कम छ भन्ने कुरो चाहिँ भयो।
यो फिगर चाहिँ म आफैले राखेको फिगर हो। यहाँ रिङको कुरा गरेको छ र हाम्रो क्वेसन पेपरमा अलि अस्पष्ट भएको हुँदा रिङ भनेर यहाँ हामीलाई घरिघरि क्वेसनले भनिराखेको हुँदा त्यो रिङ भनेको चाहिँ यो हो है भनेर स्पष्ट होस् भन्ने उद्देश्यले मैले यो पिक्चर ल्याएको हुँ। हाम्रो क्वेसनमा चाहिँ अलि अस्पष्ट अर्कै खालको पिक्चर छ। जे होस् अब क्वेसन पढौँ, यसलाई हामीले कन्सिडर गर्न सकिन्छ। As shown in the picture, 30 rings made of cement with internal diameter of 91 cm and height 30 cm each are placed to make a well भनेको छ। यहाँ चाहिँ इनार बनाउने कुरो गर्दाखेरि जम्मा जम्मी कतिवटा रिङ चाहिन्छन् भनेको छ, 30वटा रिङ चाहिन्छन् भनेको छ। यहाँ हेर्ने हो भने यो फिगरमा 1 2 3 4 5 पाँचवटा रिङ प्रष्ट देखिन्छ। यस्तै कतिवटा चाहियो, 30वटा चाहियो। र त्यो रिङको फेरि डायमिटर दिएको छ 91 सेन्टिमिटर भनेर। डायमिटर भनेको यहाँदेखि यहाँसम्मको लेन्थ भयो, यो चाहिँ कति छ, 91 छ। अनि त्यसपछि हाइट भनेको यो यहाँदेखि यहाँसम्मको यो हाइट कति छ, 30 सेन्टिमिटर भनेर लेखेको छ क्वेसनले। र यसो यो रिङलाई हेरौँ त, यो रिङ भनेको खासमा हामीले पढेको कुन सेपमा छ भन्दाखेरि सिलिन्डरको सेपमा छ। भनेपछि खासमा यसले सिलिन्डरको यो डायमिटर र सिलिन्डरको हाइट दुईटा भ्यालु चाहिँ दिएको रहेछ भन्ने कुरा चाहिँ हामी प्रष्ट हुन्छौँ। त्यस पछाडि त्यो इनार कम्प्लिट गर्नको लागि कामदार त पक्कै चाहिन्छ। 3 workers can build the well in 7 days. 7 दिन लगाएर 3 जना कामदारले त्यो काम खतम गर्छन्। The cost of one ring is Rs 900 and the daily wage per worker is Rs 1500. एउटा रिङको प्राइस चाहिँ 900 पर्दो रहेछ अनि एकजना कामदारले एक दिनको ज्याला कति खानु हुँदो रहेछ भन्दाखेरि 1500 रुपियाँ खानु हुँदो रहेछ। यति इन्फर्मेसन हामीलाई क्वेसनले दियो। अब निकाल्न के के भनेको छ ए नम्बरले, how much does it cost to build a well भनेको छ। यो इनार बनाउँदाखेरि जम्मा कति खर्च लाग्छ भनेको छ। भनेपछि हामीले खर्च कसरी हिसाब गर्ने त भन्दाखेरि यो रिङको टोटल खर्च निकाल्नु पर्यो अनि लेबर चार्जको खर्च निकाल्नु पर्यो। दुईटै खर्च जोड्यौँ भने के भयो, टोटल कस्ट आइहाल्यो। ए नम्बरको सोल्युसन आइहाल्यो। र त्यसै गरौँ ए नम्बरलाई। म पहिला लेबर चार्ज निकाल्न जाँदैछु। इक्वल टु एकजना लेबरले
1500 खान्छ है एक दिनको, यो चाहिँ ख्याल गरौँ, यहाँनिर देखेको छ है। र जम्मा जम्मी लेबर कतिवटा चाहिन्छन्? एक दिनमा चाहिँ 3वटा लेबर चाहिए। काम कति दिनसम्म हुने भनेको छ? 7 दिनसम्म, भनेपछि 7 3 21, 21वटा चाहिँ वर्कर हुने भए। र एकजनालाई कति दिनुपर्छ? 1500 भनेपछि 21ले कति खाने भयो? इन्टु 1500 खाने भयो अथवा यति लैजाने भए। इक्वल टु आरएस कति भयो? 31500। यो चाहिँ लेबर कस्ट मात्रै यति भयो। अब त्यस्तै रिङको पनि कस्ट निकाल्नु पर्ने भयो। Cost of 30 rings, cost of 30 rings equal to एउटा रिङको कस्ट 900 भइसके पछाडि 30 रिङ्सको कति हुन्छ? इन्टु 30 हुन्छ, इक्वल टु आरएस 27,000 भयो। अब टोटल कस्ट त आइ नै हाल्यो। Therefore total cost equal to यो दुईटा भ्यालु जोड्दै भइहाल्यो, RS 31500 plus RS 27000 equal to RS कति आउँछ? क्यालकुलेटर हानौँ, 58500, 58500। ल यो हाम्रो ए को सोल्युसन भयो। बी नम्बरलाई हेरिहालौँ। How many maximum liters of water can be store in the well भनेको छ। अब त्यो इनारमा जम्मा कति पानी अटाउँछ भनेर सोधेको छ। पानी अटाउँछ अथवा तेल अटाउँछ, यस्तै लिक्विड कति अटाउँछ भन्ने कुरा गर्यो भने हामीले भोल्युम निकाल्नुपर्छ। अब म भोल्युम निकाल्न जाँदैछु र भोल्युम निकाल्दाखेरि म एउटा रिङको भोल्युम निकाल्छु पहिला, किनकि हामीलाई एउटा रिङको डायमिटर र एउटा रिङको हाइट दिएको छ। एउटाको निकालेर इन्टु 30 गरेपछि 30वटैको आउँछ। ल म बी नम्बर सुरु गरेँ। Volume of a ring, volume of a ring cylinder भनेर ब्राकेटमा लेख्न पनि सक्छौँ किनकि सिलिन्ड्रिकल सेपमा छ। फर्मुला के हो? पाई आर स्क्वायर एच भयो। फर्मुला चाहिँ पाई आर स्क्वायर एच भयो। इक्वल टु पाई भनेको 22/7, रेडियस भनेको डायमिटरको हाफ हो। डायमिटर कति छ? 91 सेन्टिमिटर छ। 91 सेन्टिमिटरको हाफ भनेको चाहिँ 45.5 हुन्छ। 45.5, सरी 45.5 को के गर्नु पर्यो? यहाँ स्क्वायर लगाउनु पर्यो। अनि इन्टु हाइट भनेको कति दिएको छ? 30 सेन्टिमिटर दिएको छ हाइट, 30 इक्वल टु यसको सिम्प्लिफाई गर्दा 195 195 cm cube चाहिँ यसको भोल्युम आयो। हामीले टोटल भोल्युम निकाल्नु पर्यो। अब volume of 30 rings equal to 195195 into 30 cm cube equal to हाम्रो एन्सर आउँछ 5855 5850 cm cube. ल अब हामीलाई यो क्वेसनले भनेको चाहिँ भोल्युम निकालेर छोड्न भनेको छैन, हामीलाई चाहिँ कति लिटर पानी अटाउँछ भनेको छ। अब हाम्रो भोल्युम चाहिँ सिएम क्युबमा आएको छ। भोल्युम सिएम क्युबमा आएको बेलामा लिटरमा कन्भर्ट गर्दा हामीले 1000ले डिभाइड गर्नुपर्छ। 585 फेरि 5850 1000ले डिभाइड गर्यो भने यो केमा गएर बस्यो? लिटरमा गएर बस्यो। इक्वल टु 5855.85 लिटर। ल यदि यहाँ हाम्रो यहाँ एम क्युबमा आइदिएको भए फेरि इन्टु 1000 गर्नु पर्थ्यो, यो पनि सम्झिहालौँ। यो हाम्रो बी को सोल्युसन आयो। अब सी नम्बरमा पनि क्वेसन सोधेको छ हामीलाई। If there is 4000 liters of water in that well, अब यहाँ कन्डिसन लगाइदिएको छ, यदि भनेको छ। अब यसले भनेको कुरा हामीले मान्नु पर्यो। यदि यसमा जम्मा जम्मी 4000 लिटर पानी अटाइदिएको भए how many rings are completely under the water level. यदि 4000 लिटर पानी अटाउने गरी यहाँ पानी राख्ने हो भने जम्मा जम्मी कतिवटा रिङ चाहिन्छ भनेर क्वेसनले सोधेको छ हामीलाई। नम्बर अफ रिङ्स निकाल्न भनेको छ सी नम्बरमा। अब न्यू भोल्युम भनेर लेखौँ, इक्वल टु कति छ? 4000 लिटर। अब मैले यो लिटरलाई सिएम क्युबमा कन्भर्ट गर्न जाँदैछु। लिटरलाई सिएम क्युबमा कन्भर्ट गर्न फेरि इन्टु 1000 गर्नुपर्छ। यी कुराहरू चाहिँ भाइ बहिनीहरूले म्याक्सिमम प्र्याक्टिस गर्ने हो भने आफै माइन्डमा सेट भइहाल्छ।
1000 cm cube। जस्तो माथि के भएको थियो, cm क्युबलाई लिटरमा लान डिभाइड गरियो भने अब लिटरलाई cm क्युबमा लान के गर्ने, मल्टिप्लाई गर्ने भनेर सम्झिँदा नि हुन्छ। इक्वल टु चाहिँ कति आउँछ हाम्रो 4, त्यसपछि 6 0 छ। यो चाहिँ हाम्रो भोल्युम आयो, cm क्युबमा आयो। अब हामीलाई चाहिएको चाहिँ नम्बर अफ रिङ्स हो, नम्बर अफ रिङ्स। अब नम्बर निकाल्ने बेलामा अघिल्लो क्वेसनमा एरियाको कुरो थियो, तसर्थ ठुलो एरियालाई सानो एरियाले डिभाइड गरियो भने अहिले चाहिँ भोल्युमको कुरा छ, ठुलो भोल्युमलाई सानो भोल्युमले डिभाइड गरौँ। ठुलो भोल्युम भन्नाले भर्खरै आएको भोल्युम पर्यो 4 अनि 6 0। सानो भोल्युम भन्नाले त्यो एउटा रिङको भोल्युम हो, एउटा रिङको भोल्युम त हामीले माथि निकालेर राखिसकेका छौँ। यो चाहिँ के हो, एउटा रिङको भोल्युम हो 195 195 195 195। डिभाइड गर्दाखेरि यसको एन्सर आउँछ 20.49। अब क्वेसनले चाहिँ कतिवटा चाहिँ पूर्ण रूपमा भरिन्छ भनेको छ क्वेसनले। अब यो पूर्ण रूपमा भरिएको चाहिँ कतिवटा रहेछ, यो 20वटा रहेछ। यता अगाडिको होल नम्बरलाई हामीले एन्सर लेख्नुपर्छ। 20 चाहिँ हाम्रो यसको एन्सर भयो।
A civil servant decided to deposit certain amount of his salary in a cooperative in the arithmetic sequence. He deposited Rs 6,000 in the first month, Rs 6,100 in the second month and Rs 6,200 in the third month and so on भनेको छ। यो क्वेसनले भनेअनुसारको म एउटा सिक्वेन्स बनाउन जाँदैछु। फर्स्ट टर्म हामीलाई यहाँ 6000 दिएको छ। 6000 चाहिँ हाम्रो सिक्वेन्सको फर्स्ट टर्म हुन्छ। सेकेन्ड टर्म भनेको 6100 भयो, थर्ड टर्म भनेको 6200 भयो। र यसरी नै गर्दै गर्दै जति पनि बनाउन सकिन्छ, तर ती केमा छन् अब अरिथमेटिक सिक्वेन्समा छन् टर्महरू। ए नम्बरले के मागेको छ हेर्नुपर्छ। अब write the formula to find the sum of the terms of an arithmetic sequence भनेको छ। यसले एसएन को फर्मुला लेख्न भनेको रहेछ। SN equal to n by 2 2a plus n minus 1 d, यो चाहिँ फर्मुला भइहाल्यो। त्यसपछि हामी बी नम्बरलाई हेर्दैछौँ। B number, how much amount does he save within a year in the cooperative find it भनेको छ। यसले चाहिँ एक वर्षमा जम्मा कति बचत हुन्छ भन्ने कुरा गरेको छ। अनि यहाँ माथि दिएको यो बचत भनेको चाहिँ मासिक बचत हो। पहिलो महिनाको बचत 6000, दोस्रोको 6100, तेस्रोको 6200 भयो भने जस्तै 12 महिनासम्म त हाम्रा 12वटा टर्महरू एड गर्नुपर्ने हुन्छ। एक वर्ष भनेको 12 महिनासम्मका टर्महरूको सम भनेको छ क्वेसनले। अब हामीले निकाल्नुपर्ने S12 भयो। S12 equal to what भनेर बीले सोधेको छ हामीलाई। We know that त्यसको लागि एसएनबाट सुरु गरौँ। SN equal to n by 2 2a plus n minus 1 d चाहिँ फर्मुला भयो। और एसएन को ठाउँमा 12 राखौँ, उता पनि 12 बाई 2 नै हुने भयो। अनि 2 को 2 ए भनेको माथि हेर्न सक्छौँ 6000 छ, फर्स्ट टर्म भनेको 6000 प्लस एन को ठाउँमा हामीले 12 राख्न सक्छौँ, 12 माइनस 1 भनेको 11 भयो। डी भनेको त हामीले यहाँबाट निकाल्न सक्छौँ। 6100बाट 6000 सबट्र्याक्ट गर्दाखेरि कति आउँछ, 100 आउँछ। डी को भ्यालु चाहिँ यहाँ 100 राख्न सक्यौँ। र यसको सिम्प्लिफाई हेर्नुपर्छ। अब यहाँ 6 भइहाल्यो, यताभित्र 12,000 अनि plus 1100 equal to 6। यो दुईटा भ्यालु मल्टिप्लाई गर्दा 13100 आउँछ। र यसको फाइनल एन्सर चाहिँ कति भयो, यो आरएसको कुरो छ, RS 78600। ल यो बी नम्बरको एन्सर चाहिँ यो नै हो। अब सीले के भनेको छ, how many months भन्दा बित्तिकै अहिले एनको कुरो गरेको छ। Will he take to deposit Rs 64500 calculated भनेपछि उनको खातामा जम्मा यति कलेक्सन गर्न, टोटल यति बनाउन कति महिनासम्म डिपोजिट गर्नु पर्ला भनेको छ। अथवा यो 64500 भनेको एसएन को भ्यालु भयो भनेपछि हामीलाई निकाल्नु पर्ने चाहिँ एनको भ्यालु। ल क्वेसन नम्बर सी को पनि सोलुसन हेरिहालौँ। सी नम्बरमा we know that Sn equal to n by 2 2a plus n minus 1 d। और अब यो एसएन को ठाउँमा चाहिँ अहिले हामीलाई भ्यालु दिएको छ। एसएन भनेको समको भ्यालु हो 64500, 64500। एन निकाल्नु पर्ने छ, एन बाई 2 नै छोडेँ।
2 इन्टु ए भनेको चाहिँ 6000 हो, प्लस एन निकाल्नु पर्ने छ, एन माइनस 1, डी भनेको चाहिँ हाम्रो 100 अगाडि नै आइसकेको छ। अर 64500 यो 2 क्रस मल्टिप्लाई गरेर यता लेख्न पाइन्छ, इक्वल टु एन, भित्र मल्टिप्लाई गर्दा 12,000 हुन्छ सुरुमा, अनि प्लस यो एन माइनस 1 छ, 100ले दुईटालाई मल्टिप्लाई गर्दाखेरि 100 एन माइनस 100 हुन आउँछ, ब्राकेट क्लोज। फर्दर सिम्प्लिफाई हेरौँ। अर यतापट्टिको दुईटा भ्यालु मल्टिप्लाई गर्दा 129000 हुन आउँछ भने उतापट्टि बाहिर एन छ, भित्रपट्टि यो 12,000बाट 100 सब्ट्र्याक्ट गर्नुपर्ने देखिन्छ, 11,900 भयो सब्ट्र्याक्ट गर्दा, अनि प्लस 100 एन चाहिँ बाँकी नै छ। अर अब हामीले 12900 सरी 000 अनि एनले भित्र मल्टिप्लाई गर्दा 11900 एन अनि प्लस 100 एन स्क्वायर हुन आउँछ। अर मैले यताको टर्मलाई 100 एन स्क्वायर भएतिरै लाँदैछु, प्लस 11900 एन यताको उता आउँदा माइनस हुन्छ, 129000 इक्वल टु 0। अर हामीले कमन ल्याएर सिम्प्लिफाई गऱ्यो भने सजिलो हुन्छ, 100 कमन आउँछ, 100 कमन आयो भने n square plus 119 n अनि माइनस 1290 हुन आउँछ, इक्वल टु 0 भयो। अनि कमन लिएको 100 चाहिँ उतापट्टि 0सँग डिभाइड गरेर सकिन्छ। त्यसपछि अब हामीले बाँकी के पाउँछौँ भन्दाखेरि n square plus 119 n minus 1290 equal to 0। अब हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। ल सी नम्बरको बाँकी फ्याक्टराइजेसन अब यताबाट हेरौँ। एन स्क्वायर, अब हामीले दुईटा नम्बर चुज गर्नु पर्यो, मल्टिप्लाई गर्दा 1290 र एड सब्ट्र्याक्ट गर्दा 119 हुने दुईटा नम्बरहरू चुज गर्नु पर्यो। ती नम्बरहरू भनेका 129 र 10 हुन आउँछन्। प्लस यो 119को ठाउँमा 129 माइनस 10 राख्न पायौँ, अनि एन त्यहीँ छ, अनि माइनस 1290 equal to 0। Or n square plus 129 n minus 10 n, एनले भित्र मल्टिप्लाई गरेको कन्डिसन हो यो, इक्वल टु 0। और अब यो दुईवटा टर्मबाट एन कमन आउँछ, एन प्लस 129 हुने भयो, अनि यो दुईटाबाट फेरि माइनस 10 कमन आएपछि एन प्लस 129 हुन आउँछ इक्वल टु 0। फेरि हामीले कमन तान्ने हो भने n plus 129 common आयो, बाँकी के रहन्छ एन माइनस 10 बाँकी रहन्छ equal to 0। Either n plus 129 equal to 0। यहाँबाट हामीले एनको भ्यालु माइनस 129 पाउँछौँ। अब एन भनेको हाम्रो लागि नम्बर अफ मन्थ हो, नम्बर अफ मन्थ नेगेटिभमा लेख्न मिल्दैन, तसर्थ यसलाई रिजेक्ट गरौँ, यो माइनस भयो। और अर्को भ्यालु लेख्न छ एक्स सरी एन हो यो, n minus 10 equal to 0 or n equal to कति आयो 10। अब हामीलाई चाहिँ how many month भनेर सोधेको थियो क्वेसनले, रिक्वायर्ड मन्थ कति भयो 10 मन्थ भयो, यो त हामीले लेख्न सकि नै हाल्छौँ।
The ages of father and his daughter were 48 years and 17 years respectively in 2079 Bikram Sambat भनेर क्वेसनले दियो। क्वेसनले चाहिँ 2079 को एजको कुरा गरेको छ। अब हामीले यो क्वेसन सल्भ गर्दाखेरि हामी पनि 2079मै छौँ भनेर सम्झेर क्वेसन सल्भ गर्यो भने सजिलो हुन्छ। यदि अहिले 2079 हो भनेर सम्झिने हो भने खासमा फादरको प्रेजेन्ट एज र डटरको प्रेजेन्ट एज दिएको छ भनेर हामीले बुझ्न सक्छौँ। म यसरी नै अगाडि बढ्दैछु। ल अहिले 2079 साल हो भनेर मान्दाखेरि फादरको प्रेजेन्ट एज कति हुन्छ 48 इयर्स हुन्छ भने डटरको कति हुन्छ 17 इयर्स हुन्छ। अब हामीलाई ए नम्बरले के सोधेको छ, अब ए नम्बरतिर लाग्नु पर्यो। A number, what will be the age of father and his daughter after x year? X वर्ष पछाडि कति हुन्छ, एक वर्ष पछाडि कति हुन्छ भनिदिएको भए फादरको 48 प्लस 1 डटरको 17 प्लस 1 हुन्थ्यो। अब अहिलेको कन्डिसनबाट अब हामी फ्युचरतिर कति वर्ष हुन्छौँ भन्यो भने त पक्कै धेरै हुन्छौँ। धेरै निकाल्न अब हामीले एड गर्नु पर्यो। 2 वर्ष पछाडि भनेको भए 2 एड गर्नुहुन्थ्यो, 3 वर्ष पछाडि भनिदिएको भए 3 एड गर्नुहुन्थ्यो। यसले चाहिँ एक्स इयर्स आफ्टर भनेको छ है, एक्स वर्ष पछाडिको कुरो गरेको छ। तसर्थ आफ्टर एक्स इयर्स, एक्स वर्ष पछाडि एज अफ फादर कति हुने भयो
48 प्लस एक्स हुने भयो भने एज अफ डटर कति हुने भयो? 17 प्लस एक्स हुने भयो। र यो हाम्रो ए नम्बरको सोल्युसन पनि सकियो। र अब क्वेसन नम्बर बी लाई हेर्दैछौँ। Prove that the product of the ages of fathers in 3 years ago, 3 वर्ष अगाडिको फादरको age and the age of daughter 3 years hence, 3 वर्ष पछाडिको छोरीको एजलाई हामीले मल्टिप्लाई गर्नुपर्ने देखिन्छ। त्यो मल्टिप्लाई गर्नुभन्दा अगाडि 3 वर्ष अगाडिको फादर्सको एज कति हुन्छ लेखौँ अनि 3 वर्ष पछाडिको डटरको एज कति हुन्छ त्यो लेखौँ। त्यस पछाडि क्वेसन अनुसार अगाडि बढाउँला। ल म सुरु गरेँ। 3 वर्ष अगाडिको फादर्सको एज कति हुन्छ भन्ने कुरो गर्यो क्वेसनले सुरुमा। अहिले फादर्सको एज 48 छ, 3 वर्ष अगाडि पक्कै पनि 3 ले कम थियो, अथवा यसको एन्सर कति थियो? 45 थियो 3 वर्ष अगाडि। अब 3 वर्ष पछाडि छोरीको एज कति हुन्छ त? अब अहिले छोरीको एज कति छ? 17 छ। 3 वर्ष पछाडि 3 ले बढ्ने भयो, इक्वल टु कति हुने भयो? 20 हुने भयो। र क्वेसनले भनेअनुसार चाहिँ यी दुईटा एजहरूलाई हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ र त्यो के हुनु पर्यो? स्क्वायर नम्बर हुनु पर्यो। अब यिनीहरूको प्रोडक्ट निकालौँ। Product equal to 45 into 20 equal to कति भयो? 900 भयो। अब पर्फेक्ट स्क्वायर नम्बर हो कि होइन भनेर चेक गरौँ पहिला। अब त्यसको लागि स्क्वायर रुट निकाल्नु पर्यो। Square root of 900 equal to under root 900, यसको स्क्वायर रुट निकाल्दा ठ्याक्कै 30 आउँछ। यो भनेको होल नम्बर हो, which is a whole number. जब यो होल नम्बर हो भने यो 900 फेरि के हो? पर्फेक्ट स्क्वायर हो। Hence product of their ages is a perfect square. अब हामी सी नम्बरलाई हेर्नुपर्छ। C number, in which years, Bikram सम्वतमा लेख्न भनेको छ, in which years the numerical product of their ages will be 1020, calculate it by forming quadratic equation भनेको छ। यसले भन्न खोजेको चाहिँ अब कति वर्षपछि will be भन्दा बित्तिकै अब कति वर्ष पछिको कुरो गरेको छ, कति वर्ष पछाडि तिनीहरूको एजको प्रोडक्ट चाहिँ 1020 हुन्छ भनेको छ। त्यसको लागि चाहिँ हामीले अब यक्स वर्ष पछाडि भन्न नि पाउँछौँ, वाइ वर्ष पछाडि भन्न नि पाउँछौँ। र वाइ वर्ष पछाडि भनेर लेख्ने हो भने चाहिँ एउटा 48 प्लस वाइ हुन्छ, अर्को चाहिँ 17 प्लस वाइ हुन्छ, अनि तिनीहरूको मल्टिप्लाई गर्दा कति हुन्छ? 1020 हुन्छ। अब त्यो चाहिँ हामीले लेट गर्नु पर्यो सी नम्बरमा। ल आफ्टर वाइ इयर्स भनेर मैले वाइ वर्ष पछाडिको एज निकाल्न जाँदैछु। वाइ वर्ष पछाडि अब फादरको 48 प्लस वाइ हुने भयो, 48 प्लस वाइ चाहिँ फादरको हुने भयो। अनि अहिले छोरीको कति छ? 17 छ। वाइ वर्ष पछाडि कति हुन्छ? 17 प्लस वाइ हुन्छ। र यिनीहरूको प्रोडक्ट गर्दाखेरि क्वेसन अनुसार कति हुनुपर्छ? अब 1020 हुनुपर्छ, 1020 हुनु पर्यो। अब हामी यसको सिम्प्लिफाई हेर्छौँ। और 48 ले 17 लाई मल्टिप्लाई गर्दा 816 हुन्छ, अनि प्लस 48 ले वाइलाई गर्दा 48 वाइ, प्लस वाइले 17 लाई गर्दा 17 वाइ, अनि वाइले वाइलाई गर्दा y square equal to 1020। और वाइ स्क्वायरलाई मैले अगाडि लेख्छु, त्यस पछाडि यो दुईवटा वाइलाई एड गर्दाखेरि कति हुन्छ? 65 वाइ हुन्छ भने यतापट्टि नम्बर 816 छ, उताको नम्बर यता आउँदा माइनस हुन्छ, 1020 इक्वल टु उतापट्टि केही पनि छैन, 0 बाँकी छ। और y square plus 65 y, अनि यहाँनिर हाम्रो एन्सर आउँछ माइनस 204 इक्वल टु 0। अब हामी फ्याक्टराइज गर्नु पर्यो यो एक्सप्रेसनलाई। फ्याक्टराइजको रुल त अब हामीले थाहा पाइसक्यौँ, मल्टिप्लाई गर्दा 204 हुनु पर्यो र एड सब्ट्र्याक्ट गर्दा 65 हुनु पर्यो। त्यस्ता नम्बरहरू भनेका 68 इन्टु 3 गरौँ त कति हुन्छ? 204 हुन्छ। 68बाट 3 सब्ट्र्याक्ट गर्दा कति आउँछ? 65 पनि आउँछ। और Or y square plus 65 को ठाउँमा हामीले अब 68 माइनस 3 लेख्न सक्छौँ अनि y त्यहीँ छ minus 204 equal to 0। Or y square plus 68y minus 3y minus 204 equal to 0। Or y common छ सुरुको दुईटा टर्ममा, y plus 68 बाँकी छ अनि माइनस 3 कमन आएपछि y plus 68 बाँकी हुन्छ ब्राकेटमा इक्वल टु 0। और एउटा y plus 68 आयो भने अर्को कति आयो, y minus 3 equal to 0 आयो। अब म यो साइडमा सोलुसन गर्न जाँदैछु। और अथवा आइदर अर सुरु गरिहालौँ। Either y plus 68 equal to 0 or यहाँबाट y को भ्यालु कति आउँछ, माइनस 68 आउँछ। और अर्को पनि भ्यालु छ y minus 3 equal to 0, यसबाट y को भ्यालु कति आउँछ, 3 आउँछ। अब कति वर्ष पछाडि भनेर सोधेको छ, माइनस 68 वर्ष पछाडि भन्ने कुरो त हुँदैन भनेपछि यो हामीले अब के गर्नुपर्छ, रिजेक्ट गर्नुपर्छ। र अब यो दोस्रो भ्यालु y equal to 3 लाई हेरौँ त 3 वर्ष पछाडि अब तिनीहरूको एजको प्रोडक्ट चाहिँ कति हुने रहेछ, 1020 हुने रहेछ भनेर हामीले पत्ता लगाउन सक्छौँ। 3 वर्ष पछाडि भनेको चाहिँ त्यो कुन वर्ष हो, विक्रम सम्वतमा लेख्न भनेको छ। मैले सुरुमै भनिसकेको छु, अहिले हामी चाहिँ 2079मा छौँ, यसैलाई हामीले प्रेजेन्ट मानेर अगाडि बढेका छौँ। अब 3 वर्ष पछाडि भन्नाले 80, 81, 82, 82 वर्षमा तिनीहरूको एजको प्रोडक्ट चाहिँ कति हुने रहेछ, 1020 हुने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब त्यही लेख्नु पर्यो। Therefore after 3 years that is त्यो भनेको चाहिँ 2082 Bikram Sambat. After 3 years product of their ages will be, product of their ages will be 1020। Simplify गर्न भनेको छ। क्वेसन चाहिँ m plus n by m minus n अनि minus m minus n by m plus n भनेर क्वेसन दियो। अब हाम्रो पहिलो स्टेप भनेको एलसिएम लिनु पर्यो डिनोमिनेटरबाट, त्यो भनेको m minus n र m plus n LCM आयो। एलसिएम आइसके पछाडि सुरुको न्युमिनेटर लेख्नु पर्यो, m plus n भयो। त्यस पछाडिको रुल अनुसार चाहिँ m minus n ले m minus n लाई काट्यो भनेर सम्झिने हो भने m plus n माथि जान्छ अथवा m plus n दुईवटा भए होल स्क्वायर लेख्दा हुन्छ। अनि माइनस m minus n दोस्रो न्युमिनेटर भयो, त्यसको तलपट्टिको यो m plus n ले यो m plus 1 लाई काट्यो भनेर सम्झिने हो भने बाँकी रहेको m minus 1 माथि जान्छ अथवा m minus n दुईवटा भए होल स्क्वायर लेख्न पायौँ। अब होल स्क्वायरको फर्मुला एप्लाई गरिदिनुपर्छ। M square plus 2mn plus n square minus छ, माइनस भएको बेलामा एकचोटि ब्राकेटमै हामीले फर्मुला एप्लाई गर्नुपर्छ। M minus n को whole square m square minus 2mn plus n square whole by m minus n m plus n भनेको फेरि m square minus n square हुन्छ, equal to m square plus 2mn plus n square माइनसले भित्र मल्टिप्लाई गरिदिउँ त m square plus 2mn minus n square by के हुने भयो, m square minus n square हुने भयो। माथि minus m square plus m square cancel, minus n square plus n square cancel, त्यस पछाडि रहेका दुईटा टर्म 2mn 2mn add गर्दाखेरि 4mn भयो, तलपट्टि m square minus n square बाँकी छ। यो ए नम्बरको सोलुसन आयो। ए को सोलुसन पछि अब हामी बी लाई हेर्दैछौँ। बी मा चाहिँ सल्भ भनेको छ अथवा x को भ्यालु निकाल भनेको हो। क्वेसन चाहिँ एकचोटि कपी गरौँ। 6 power x plus 6 power minus x equal to 6 1 by 6 छ। यो भनेको 6 र 6 मल्टिप्लाई गर्दा 36 मा 1 जोड्दा 37 का मुनि 6 हुन्छ यो फ्र्याक्सनको फर्ममा। और अब 6 पावर x लाई त्यही लेखेर सेकेन्डमा भएको 6 को पावर माइनस x भनेको त 1 बाई 6 को पावर x हो, इक्वल टु 37 बाई 6 भयो। अब यसमा हामीले डाइरेक्ट लेट गर्दा हुन्छ। Let 6 power x equal to p भनेर लेट गरेँ। लेट गरिसके पछाडि सब्स्टिट्युट गरिहाल्नुपर्छ। 6 को पावर x को ठाउँमा अब p आयो।
अनि प्लस 1 बाई यहाँ पनि पी भयो इक्वल टु 37 बाई 6। अब यो साइडमा एलसिएम लिई हेर्ने हो भने पी एलसिएम आउँछ, पीले पीलाई मल्टिप्लाई गर्दा p square plus 1 equal to 37 by 6। अब क्रस मल्टिप्लिकेसन गर्नु पर्यो, 6ले पी स्क्वायर प्लस 1लाई मल्टिप्लाई गर्छ भने पीले फेरि 37लाई अथवा 37ले पीलाई भन्दा एउटै भयो कुरा। Or 6p square plus 6 equal to 37p or 6p square 37p यो साइडमा आउँदा माइनस 37p भयो अनि प्लस 6 छ इक्वल टु 0। अब यसको बाँकी फ्याक्टराइज म यो साइडमा गर्न जाँदैछु। अब फ्याक्टराइज हामीले यसरी गर्नुपर्छ कि यो अगाडि पी स्क्वायरको कोएफिसिएन्ट यो 6 र अन्तिमको 6, दुईटा 6 मल्टिप्लाई गर्दा कति हुन्छ? 36 हुन्छ। 36 1 जा पनि कति हुन्छ? 36 हुन्छ। हामीलाई चाहिएको यहाँनिर 37 छ, त्यो भनेको 36 प्लस 1 गर्दा आउँछ। और 6p square minus 37 को ठाउँमा 36 प्लस 1 भयो अनि p बाहिरपट्टि छ plus 6 equal to 0। और 6p square माइनसले भित्र मल्टिप्लाई गरिदिउँ 36, उता p ले पनि मल्टिप्लाई गर्छ अनि प्लस 6 इक्वल टु 0। और यो दुईटा टर्मबाट हामीले 6p common तान्न सक्छौँ, कमन लिइसके पछाडि बाँकी भनेको p अनि यो 6 मात्रै बाँकी भयो अनि माइनस 1 कमन छ, केही पनि छैन भने त्यसपछि बाँकी p minus 6 छ ब्राकेटभित्र इक्वल टु 0। और फेरि p minus 6 common आएपछि के बाँकी रहन्छ? 6p minus 1 बाँकी रहन्छ इक्वल टु 0। अब आइदर अर गरौँ त, either p minus 6 equal to 0, यहाँबाट हामीले p equal to 6 भनेर लेख्न सक्छौँ। p भनेको त हामीले अगाडि लेट गरे अनुसार 6 पावर x हो, इक्वल टु 6 भनेको 6 को पावर 1। अब बेस सेम छ, बेस सेम भन्नुको अर्थ पावरमा भएका भ्यालु इक्वल हुन् अथवा x equal to 1 भयो। त्यस्तै अर्को पनि छ हामीले लेख्नुपर्ने कन्डिसन, अर यो कन्डिसन लेख्न बाँकी छ, 6p minus 1 equal to 0 or 6p equal to 1 भयो or p equal to 1 by 6 भयो। र p को ठाउँमा अब 6 टु the power x राख्ने हो भने उतापट्टि 1 बाई 6 छ, 1 बाई 6 भनेको फेरि 6 को पावर माइनस 1 हो। अब मैले यो किन गरेँ भन्दाखेरि बेस सेम बनाउनु छ, जसै मलाई बेस सेम बनाइयो भने पावरमा भएका भ्यालु इक्वल लेख्न मिल्छ, तसर्थ x equal to कति आयो? माइनस 1 आयो। र यसको सोलुसन दुईवटा आयो, एउटा x को भ्यालु 1 आयो भने अर्को माइनस 1 आयो।
In the given figure PQRS is a parallelogram. त्यो PQRS चाहिँ चिनौ त कुन फिगर रहेछ? PQRS यो ब्लू कलरको यो चाहिँ प्यारालेग्राम हो रहेछ क्वेसन अनुसार। र हामीलाई सोधेको छ ए नम्बरले write the relationship between the area of parallelogram and area of triangle standing on the same base and between the same parallel lines. योभन्दा अगाडिको क्वेसनमा पनि हामीलाई यही नै सोधेको थियो, एउटै बेसमा स्ट्यान्डिङ भएका ट्रायङ्गल र प्यारालेग्रामको रिलेसन के हुन्छ लेख भनेको थियो। त्यो मैले अगाडि लेखिसकेको छु कि area of triangle is equal to half of area of parallelogram. मैले अहिले चाहिँ यसको सोलुसन यहाँ लेख्न चाहिनँ। अब म बी नम्बरले के मागेको छ त्यतातिर फोकस गर्न जाँदैछु। If the area of triangle PQT is 20 cm square, PQT को भ्यालु दिएको रहेछ। ल PQT भनेको यो ट्रायङ्गल भयो। म दिएको कुरा लेख्न जाँदैछु। ट्रायङ्गल PQT equal to कति छ? 20 cm square छ। र हामीलाई निकाल्न के भनेको छ? PQS को triangle PQS equal to what भनेको छ। र त्यो PQS पनि चिनौ त एकचोटि कुन चाहिँ रहेछ। PQS भनेको यो ट्रायङ्गल। ल अब एकदमै ध्यान दिएर यो फिगरलाई हेरौँ त, यो PQ भन्ने बेसमा हामीले धेरै फिगरहरू स्ट्यान्डिङ भएको देख्छौँ। तीमध्ये यो PQ भन्ने बेसमा PQT भन्ने ट्रायङ्गल छ, त्यही PQ भन्ने बेसमा PQS भन्ने अर्को ट्रायङ्गल छ। एउटै बेसमा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन् भने ट्रायङ्गलको एरिया के हुन्छ? इक्वल हुन्छ। त्यो त मैले अगाडिदेखि नै भन्दै आएको छु। त्यसो भने यहाँनिर पनि यो PQ भन्ने बेसमा PQS र PQT standing छन्, PQS र PQT standing छन्, अथवा यिनीहरूको एरिया चाहिँ के छ? इक्वल छ।
Here area of triangle PQS equal to triangle PQT equal to 20 cm square भनेर लेख्न सक्छौँ र यसको रिजन चाहिँ दिनु पर्यो। Relation between area of triangles standing on same base and between same parallels. ल, यसको रिजन सहितको सोलुसन चाहिँ मैले कम्प्लिट गरिसकेँ। Question number C, prove that area of triangle PQT equal to area of triangle QRS. अब म कसरी प्रुभ गर्छु भाइ बहिनीहरू एकदम ध्यान दिएर हेर्नुहोस् त। क्वेसनले अगाडि भनिसकेको छ यो PQRS चाहिँ प्यारालेग्राम हो भनिसकेको छ। अनि त्यस पछाडि यो प्यारालेग्राम हो भनिरहँदाखेरि SQ चाहिँ त्यो प्यारालेग्रामको डायगोनल भयो। डायगोनलको काम के हो भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै थाहा छ। यो माथिल्लो यो ट्रायङ्गल इक्वल टु चाहिँ तलपट्टिको यो ट्रायङ्गल हो। त्यो कुरा लेखौँ त पहिला। माथिल्लो ट्रायङ्गल भनेको QRS हो। 1 नम्बरमा ट्रायङ्गल QRS equal to यो तल्लो ट्रायङ्गल भनेको PQS भयो, ट्रायङ्गल PQS भयो। रिजन लेख्ने हो भने being SQ is a diagonal of parallelogram PQRS. Diagonal हो भन्नुको अर्थ डायगोनलले बाइसेक्ट गर्छ भनेर अटोमेटिकल्ली बुझिन्छ। र त्यस पछाडि म अब अर्को स्टेटमेन्टतिर जाँदैछु, 2 नम्बरतिर। त्यसको लागि मैले यो फिगरलाई इरेज गरेँ, भर्खर ड्र गरेको। र अब मैले के भन्न जाँदैछु हेर्नुहोस् त, PQ भन्ने बेसमा दुईवटा ट्रायङ्गल देखाउन जाँदैछु। एउटा PQS भन्ने ट्रायङ्गल देखाउँछु, त्यही बेसमा PQT भन्ने ट्रायङ्गल पनि देखिन्छ। यी एउटै बेसमा ट्रायङ्गलहरू छन् भने तिनीहरूको एरिया के हुन्छ? इक्वल हुन्छ। PQS को एरियासँग PQT को एरिया इक्वल भयो। Triangle PQS equal to triangle PQT भयो। तर के कारणले भयो त? रिजन त दिनु पर्यो। Relation between area of triangles standing on same base and between same parallels. ल, अब 3 नम्बरमा हेरौँ। अब माथि 1 नम्बरमा पनि PQS को भ्यालु आयो, 2 नम्बरमा पनि PQS को भ्यालु आयो। अब एउटै चिजको भ्यालुहरू त जहिले पनि सेम हुन्छन्। यसर्थ हामीले लेख्न सक्छौँ कि 1 र 2 बाट triangle QRS equal to triangle PQT भनेर हामीले यो कुरा लेख्न सक्छौँ। यसको रिजन लेख्ने हो भने from statements 1 and 2 भनेर लेख्न सक्छौँ।
In the figure, O is the center of the circle where AB is the diameter, B is equal to 70 degree and AB is parallel to CD भनेको छ। यो फिगरमै छ सबै कुराहरू। क्वेसन नम्बर ए लाई हेरौँ त। What is the measure of an angle in the semicircle, write it भनेको छ। ए नम्बरको value of an angle in the semicircle is 90 degree. मैले अगाडि नै भनिसकेको छु, एङ्गल इन अ सेमिसर्कल भन्यो भने डायमिटरले सर्कमफरेन्समा बनाएको एङ्गल 90 डिग्री भनेर बुझ्नु पर्यो। र यो फिगरमा हेर्ने हो भने डायमिटर एबी छ, त्यो एबीका दुईटा पोइन्ट ए र बीबाट यो सी भन्ने पोइन्टमा हेरौँ त एङ्गल बनाएको देख्छौँ। यसरी सर्कमफरेन्स एङ्गल भयो, यसको भ्यालु कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। यही कुरा हामीलाई लेख्न भनेको थियो ए नम्बरले। अब ए नम्बर पछाडि म बी नम्बरतर्फ लाग्दैछु। Find the value of x. अब बी नम्बरमा चाहिँ यो जुन एक्स देख्छौँ हामीले, यो एक्सको भ्यालु निकाल्न भनेको छ। यसको लागि भने मैले कन्स्ट्रक्सन गर्न जाँदैछु, ए र ईलाई जोइन गर्न जाँदैछु। मैले ए र ई जोइन गरिसकेँ।
अब हामीले फिगरलाई नै फोकस गर्नुपर्ने हुन्छ। यो फिगरलाई हेर्ने हो भने यहाँनिर यो एक्स भएपछि यो एङ्गल पनि के हुन्छ? एक्स नै हुन्छ, किनकि दुईटा लाइनहरू प्यारलल छन् अनि अल्टरनेट एङ्गल इक्वल हुन्छन् भन्ने त हामीलाई थाहा छ। यो एक्स भएपछि यो पनि के हुन्छ? एक्स हुन्छ। अनि फेरि यो एसी भन्ने आर्कमा हेरौँ त, एसी भन्ने आर्कबाट दुईवटा इन्स्क्राइब एङ्गल बनेका छन्, एउटा एबिसी भइहाल्यो, अर्को चाहिँ त्यो एसीबाट एइसी भन्ने यो एङ्गल बनेको छ। यी दुईटै एङ्गलहरू कस्ता एङ्गल हुन्? इन्स्क्राइब एङ्गल हुन्। इन्स्क्राइब एङ्गलहरू फेरि के हुन्छन्? इक्वल हुन्छन्, किनकि ती दुवै इन्स्क्राइब एङ्गलहरू एउटै आर्क एसीबाट बनेका छन्। यसरी बुझ्ने हो भने फेरि यो एक्स भएपछि यो पनि कति हुनुपर्छ? एक्स हुनुपर्छ। अनि फिगरमा हेर्ने हो भने चाहिँ हामीले एन्सर निकालिसक्यौँ। कसरी भन्दा अब यो एबी डायमिटर हो, डायमिटरबाट यो माथिपट्टि हेरौँ भने यो माथिपट्टि यो के भयो? सर्कमफरेन्स एङ्गल भयो। यो पुरै एङ्गल हुनुपर्छ 90 डिग्री, एउटा एक्स छ अर्को 70, दुइटै जोड्दा हुनुपर्ने 90 हो, 70 दिइसकेको छ भनेपछि एक्सको भ्यालु कति हुनुपर्छ? 20 हुनुपर्छ। एन्सर त हामीले देखिसक्यौँ। अब लेख्ने चाहिँ कसरी, म यतातिर फोकस गर्दैछु। अब म लेख्नको लागि भने यो एङ्गललाई why let गर्छु, यसलाई why let गर्छु यो एङ्गललाई, त्यसपछि यो एङ्गललाई जेड लेट गर्छु। यो लेट गर्न हामीले पाइन्छ यसरी स्मल लेटरमा। अब लेट गरिसके पछाडि मैले सुरुमा के लेख्छु भन्दाखेरि एक्स इक्वल टु वाई भनेर लेख्छु। एक्स इक्वल टु वाई, यसको रिजन के भयो? Being alternate angles, being alternate angles भयो यसको एन्सर चाहिँ। अनि त्यस पछाडि फेरि अर्को यो जेड इक्वल टु वाई पनि भन्न सक्छौँ हामीले, 1 नम्बर 2 नम्बरमा चाहिँ जेड इक्वल टु वाई पनि भन्न सक्छौँ। यो किन भन्न सक्छौँ भन्दाखेरि both are inscribed angle standing on same arc AC, both are inscribed angles made by arc AC भनेर यसरी लेख्न सक्छौँ। 3 नम्बरमा Z plus 70 degree equal to कति हुन्छ? 90 डिग्री हुन्छ। यसको रिजन लेख्ने हो भने being angle AEB equal to 90 degree. अब यो 90 डिग्री किन भयो भन्ने कुरा माथि ए नम्बरले पनि प्रश्न पारिदिइसकेको छ। अब सिम्प्लिफाई हेरौँ, Z equal to 90 degree minus 70 degree भयो और जेड इक्वल टु कति आयो यहाँबाट? 20 डिग्री आयो। माथि सुरुमा हेरौँ एक्स इक्वल टु वाई छ, वाई इक्वल टु फेरि के छ? जेड छ। यो भन्नुको अर्थ एक्सको भ्यालु पनि कति आइसक्यो? 20 आइसक्यो। Therefore x equal to y equal to z, यी तिनटै भ्यालुहरू के भयो? इक्वल भयो, इक्वल टु 20 डिग्री भनेर हामीले यसको एन्सर लेख्न सक्छौँ। सी नम्बरलाई हेरौँ, verify experimentally that the angles on the circumference standing on the same arc are equal by making two circles having at least 3 cm radii भनेको छ। यो क्वेसन मैले अघिल्लो क्वेसनहरूमा नै सल्भ गरिसकेको छु।
A person 1.68 meter tall observing upward to the top of a tower 30 √3 meter away from him. Found the angle to be 30 degree. अब यो क्वेसनले भने अनुसारको फिगर बनाउन सक्नुपर्छ पहिला, र फिगर बनाइसके पछाडि हामीले यसको सोल्युसन गर्न सक्छौँ। र यो क्वेसनले भने बमोजिमको फिगर बनाउन हामीलाई बी नम्बरले पनि लगाइदिएको छ। तसर्थ म पहिला फिगर ड्र गर्न जाँदैछु। यो क्वेसन पढ्ने हो भने यहाँनिर दुईवटा कुराहरूको हाइटको कुरा गरेको छ, एउटा मान्छेको हाइटको कुरा गरेको छ भने अर्को चाहिँ टावरको कुरा गरेको छ। भनेपछि मैले दुईवटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। दुईवटा हाइट कन्स्ट्रक्सन गरिसके पछाडि जुन सानो लाइन छ त्यो सानो लाइनलाई मैले मान्छेको हाइट मान्छु, नाम चाहिँ मैले एबी राखेँ र मान्छेको हाइट कति दिएको छ? 1.68 मिटर दिएको छ। त्यस्तै हामीलाई अर्को चाहिँ टावरको हाइटको कुरा गरेको छ तर भ्यालु चाहिँ दिएको छैन, भ्यालु चाहिँ मैले लेख्न सक्ने कुरो भएन। तर के दिएको छ त भन्दाखेरि तिनीहरू बिचको डिस्टान्स भन्नाले बीदेखि डीसम्मको डिस्टान्स चाहिँ 30 √3 मिटर दिएको छ। ल बीदेखि डीसम्मको डिस्टान्स कति हुन्छ अब लेखौँ, 30 √3, यो चाहिँ केमा छ? मिटरमा छ। अब यो चाहिँ दिएको इन्फर्मेसन भयो। यति फिगर बनाएर त पुगेन, राइट एङ्गल ट्रायङ्गल नबनिकन हामीले केही पनि गराउन सकिँदैन। तसर्थ अब मैले यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बनाउनको लागि ए र पी जोइन गर्न जाँदैछु। र एसँग मैले जोइन गरेको पोइन्टलाई पी राखेँ र अब ए र सी पनि जोइन गर्न जाँदैछु।
यति गरिसके पछाडि क्वेसनले भनेअनुसारको फिगर चाहिँ कम्प्लिट हुन्छ। अब हामी क्वेसन नम्बर एतिर लाग्दैछौँ। What type of the given angle 30 degree, either angle of elevation or depression, write it भनेको छ। मैले एउटा भ्यालु लेख्न छुटाएको रहेछु, यो 30 डिग्री भनेको छ। अब यो चाहिँ एङ्गल अफ इलिभेसन हो कि डिप्रेसन हो भनेको छ। यदि तलबाट माथितिर हेर्दा बनेको एङ्गल हो भने एङ्गल अफ इलिभेसन भन्नु पर्यो, माथिबाट तल फर्केर हेर्दा बनेको एङ्गल भए चाहिँ एङ्गल अफ डिप्रेसन भन्नुपर्छ। र एकचोटि क्वेसन नै पढेर बुझ्नुपर्छ कताबाट कता हेरेको भन्ने कुरा चाहिँ। Observing upward to the top of the tower away from him भनेको रहेछ। एउटा धरहराको टुप्पोलाई माथि फर्केर हेरेको रहेछ है त। एकजना मान्छेले धरहराको टुप्पोलाई माथि फर्केर हेरेको रहेछ, तलबाट माथि हेरेको रहेछ, तसर्थ त्यो के हुन्छ अब एङ्गल अफ इलिभेसन हुन्छ, an angle of elevation. B नम्बरलाई हेरौँ। Sketch the required figure from the above context भनेको छ। बी नम्बरको मैले फिगर ड्र गरिसकेको छु, त्यो हामीले साइडमा देख्न सक्छौँ। अब सीलाई हेर्नुपर्छ, find the height of the tower भनेको छ। अब म यो टावरको हाइट अथवा टावर भनेको सिडी हो, सिडीको कम्प्लिट हाइट निकाल्न जाँदैछु। र त्यसको हाइट निकाल्नुभन्दा अगाडि यहाँ एउटा कुरा बुझाउँ त, यो एबीको लेन्थ कति छ, 1.68 छ भनिसके पछाडि यो पिडी पनि कति हुनुपर्छ, 1.68 नै हुनुपर्छ। त्यो सँगसँगै बिडीको लेन्थ 30 √3 भइसके पछाडि एपी पनि कति हुनुपर्छ, 30 √3 नै हुनुपर्छ। हामीले राइट एङ्गल ट्रायङ्गललाई हेर्नुपर्ने हुन्छ। यो म राइट एङ्गल ट्रायङ्गललाई रेड कलर दिन जाँदैछु। यो ट्रायङ्गललाई मात्रै फोकस गरौँ। यो ट्रायङ्गललाई हेर्दाखेरि 90 डिग्रीको बक्स यो छ, यसको अपोजिट यो भयो, यो चाहिँ हाइपोटेनस भयो। अनि जुन 30 देख्न सक्छौँ, 30 को अपोजिटको यो साइड यो पर्पेन्डिकुलर भयो र रिमेनिङ साइड यो 30 √3 वाला चाहिँ के हुने भयो, बेसको भ्यालु हुने भयो। र अब हामीलाई निकाल्न भनेको चाहिँ फेरि हाइट अफ the tower भनेको छ। टावर भनेको त सीदेखि डीसम्मको यो पुरा लाइन हो। सीदेखि डीसम्मको त्यो लाइन हेर्ने हो भने पीदेखि डीसम्मको भ्यालु त दिएको छ। अब मैले सीदेखि पीसम्मको अथवा यो पर्पेन्डिकुलरको भ्यालु निकालेँ भने त्यो र यो 1.68 जोडेपछि एन्सर चाहिँ आइहाल्छ। भनेपछि मेरो फोकस केमा हुने भयो, यो पीको भ्यालु निकाल्न। पीको भ्यालु निकाल्नको लागि फेरि भ्यालु कसको दिएको छ हेर्नुपर्छ, बीको भ्यालु दिएको छ। बी र पीको रिलेसन भनेको कता जान्छ, टेन थिटातर्फ जान्छ। अब सी नम्बरको लागि in triangle APC tan theta equal to P by B or tan थिटाको ठाउँमा कति डिग्री छ, 30 डिग्री छ। पीको ठाउँमा चाहिँ अब पी निकाल्दैछौँ, पी नै छ भने बीको ठाउँमा कति छ, 30 √3 छ। अब यसको सिम्प्लिफाई हेरौँ। टेन 30 डिग्री भनेको 1/√3 हो, equal to P by 30 √3 हुने भयो। यो √3 √3 क्यान्सल गर्न मिल्छ और क्रस मल्टिप्लाई गर्यो भने पी इक्वल टु 30 आयो। यसको युनिट चाहिँ केमा छ, मिटरमा छ। ल अब यो पीको भ्यालु आइसके पछाडि अब हामीले निकाल्ने भनेको हाइट अफ टावर हो। Therefore height of tower equal to height of tower भनेको सिपी प्लस पिडी हुन आउँछ। सिपीको भ्यालु भर्खरै 30 आयो, पिडीको अलरेडी छ 1.68, यो दुइटै मिटरमा छ, दुइटै एड गरिदिउँ, एन्सर आइहाल्यो 31.68 मिटर चाहिँ टावरको हाइट आयो। ल डी नम्बरलाई हेरौँ। If the man looks at the top of the tower and to form the angle 45 degree, how many meters should he move towards the tower, find it भनेको छ। अब क्वेसनले भनेको चाहिँ अहिले एङ्गल 30 डिग्री छ, 30 डिग्रीलाई 45 डिग्री बनाउनको लागि यो ए भन्ने पोइन्टबाट कति मिटर अगाडि सर्न पर्छ भनेर सोधेको छ। अब यसले चाहिँ यो एपी भन्ने लाइनसँग सम्बन्धित भएर क्वेसन गरेको छ। 30 डिग्री हुँदा अहिले एपीको भ्यालु कति छ, 30 √3 छ। अब यसलाई मैले सोलुसन भनेर सुरु गरेँ। इनिसियल भ्यालु अफ एपी अहिले कति डिग्री छ, अहिलेको भ्यालु भनेको 30 √3 मिटर छ। अब मैले के निकाल्नु पर्छ त भन्दाखेरि 30 डिग्रीको ठाउँमा 45 राखेर यही 30 √3 भएको ठाउँको भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हाइपोटेनस भनेको यो साइड भयो, पर्पेन्डिकुलर भनेको यो भयो, बेस भनेको यो भयो र मैले निकाल्नु पर्ने भनेको बेसको भ्यालु हो। बेसको भ्यालु निकाल्नु पर्छ मैले, भ्यालु चाहिँ पी को दिएको छ। पी र बी को रिलेसन भनेको टेन थिटातिर गयो। We know that tan theta equal to P by B or tan अहिलेको लागि थिटाको ठाउँमा कति राख्नुपर्छ 45, पी भनेको चाहिँ 30 मिटर छ र बी भनेको यहाँ निकाल्नु पर्ने छ। अर tan 45 भनेको 1 भयो, 30 बाई बी मिटरमा छ। देयरफोर क्रस मल्टिप्लाई गरी हेर्दा बी इक्वल टु कति आउँछ 30 मिटर आउँछ। अगाडि हाम्रो एङ्गल 30 डिग्री हुँदाखेरि डिस्टेन्स कति थियो 30 √3 थियो। अहिले 45 राख्दा कति आयो 30 आयो। यिनै दुईटाको डिफरेन्स निकाल्यो भने क्वेसनले मागेको एन्सर आउँछ। Here difference of base values equal to 30 √3 minus 30, यो दुईटै केमा छ मिटरमा छ, इक्वल टु यो 30 √3लाई क्यालकुलेटर युज गरेर डेसिमलमा लेख्ने हो भने 51.96 आउँछ अनि उता 30 त छँदैछ, यो मिटरमा छ, इक्वल टु सब्ट्र्याक्सनबाट 21.96 मिटर आउने भयो। ल यो चाहिँ हाम्रो क्वेसन नम्बर डी को सोलुसन आयो। क्वेसनले भनेअनुसार चाहिँ अब 45 डिग्री एङ्गल बनाउनको लागि यो ए भन्ने पोइन्टबाट कति मिटर पर जानुपर्ने रहेछ 21.96 मिटर पर जानुपर्ने देखियो।
In the table given below the ages in year of the 30 players are mentioned भनेको छ। ए नम्बरले सोधेको छ what is the modal class of the given data भनेर। A number modal class equal to, modal class भनेको चाहिँ हाइएस्ट फ्रिक्वेन्सीसँग सम्बन्धित क्लास हो। हाइएस्ट फ्रिक्वेन्सी भनेको यहाँ 11 छ, 11 को करेस्पोन्डिङ क्लास भनेको कति हो 40 to 50। यसको एन्सर त भइहाल्यो। बी नम्बरतिर लागौँ, फाइन्ड the median class. अब मिडियन क्लासको लागि चाहिँ सिएफ टेबल बनाउनु पर्ने हुन्छ। मैले टेबल तयार गरिसकेको छु। अब म त्यहाँ भ्यालुहरू इन्ट्री गर्न जाँदैछु। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र लास्ट क्लास रहेको छ 40 to 50। र तिनीहरूको फ्रिक्वेन्सी लेखौँ 6, 4, 5, 4 अनि 11 पर्यो। सिएफ पनि लेखिहालौँ। सुरुमा 6 नै भयो, 6मा 4 एड गर्दा 10 भयो, 10मा 5 15, 15मा 4 एड गरौँ 19, 19मा 11 30 भयो। यहाँबाट हामीले टोटल भ्यालु कति पायौँ 30 पायौँ, अथवा एनको भ्यालु 30 भयो। र बी नम्बरको लागि चाहिँ मैले सुरुमा डाइरेक्ट क्लास भन्दा पनि पोजिसन अफ मिडियन निकाल्नु पर्ने हुन्छ। Position of median equal to n by 2 TH value. N भनेको 30 बाई 2 इक्वल टु कति आयो 15th value आयो। ल अब हामीहरूले जहिले पनि के गर्थ्यौँ भन्दाखेरि यहाँ जति भ्यालु आउँछ त्योभन्दा जस्ट ग्रेटर भनेर हामीले सिएफमा हेर्ने गर्थ्यौँ। तर यो क्वेसनमा भने यहाँ के आएको छ 15 आएको छ र त्यो 15 चाहिँ यहाँ पनि छ, सिएफ टेबलमा नि के छ 15 छ। अब यहाँनिर कन्फ्युजन के हुनसक्छ भन्दा अब हामीले त्यो क्लास चाहिँ 20 to 30 लिने हो कि 15 भन्दा जस्ट ठुलो भ्यालु त यहाँ 19 छ, 19सँग सम्बन्धित क्लास भनेको 30 to 40 छ, कुन चाहिँ क्लास लिने त, कुन चाहिँ सही हो भन्ने कन्फ्युजन धेरै भाइ बहिनीहरूमा रहेको पाइन्छ। र मैले यहाँनिर यसको करेस्पोन्डिङ क्लास यो हो नभनिकन मैले यहाँ दुईवटा, एकचोटि क्लास 20 to 30 मानेर मिडियन निकाल्छु, अर्कोचोटि क्लास 30 to 40 मानेर पनि मैले मिडियन निकाल्छु। दुइटैबाट एन्सर निकालिसके पछाडि एन्सर कम्पेयर गरौँला र त्यसपछि कुन क्लास ठिक छ अनि हामी आफैले फाइनल गरौँला। र त्यसको लागि चाहिँ मैले अब यसको चेकिङ सुरु गर्न जाँदैछु। र सुरुमा मैले क्लास चाहिँ 20 to 30 ल्याएरै चेक गरिदिन्छु। क्लास चाहिँ मैले 20 to 30 राखेँ भने हाम्रो मिडियनको एन्सर के आउँछ हेरौँ त। मिडियन निकाल्ने फर्मुला लेखौँ, L plus n by 2 minus CF by F into I equal to, अब यो क्लास लिने हो भने लोवर लिमिट कति छ 20 छ, 20 प्लस एन बाई 2 को भ्यालु त हाम्रो माथि नै आइसकेको छ 15 नै भयो, 15 अनि माइनस सिएफ भनेको चाहिँ जस्ट अघिल्लो सिएफ, मैले 20 to 30 class मानिसके पछाडि त्यसको सिएफ चाहिँ 15 छ, योभन्दा अघिल्लो कति छ 10 छ, 10। फ्रिक्वेन्सी भनेको यही 20 to 30 क्लासको फ्रिक्वेन्सी हो 5 छ,
आई भनेको त यो क्लासको हाइट कति छ? 10 छ। Equal to 20 plus 15 minus 10 5, 5 10 चाहिँ 50 बाई 5 भयो र यसको एन्सर कति आयो? 30 आयो। फेरि मैले क्लास अब अर्को क्लास लिएर चेक गरिदिन्छु। अर्को क्लास भनेको हाम्रो कति छ? 30 to 40 छ, 30 to 40। र यो क्लासबाट पनि फर्मुला एउटै नै भयो, median equal to L plus N by 2 minus CF by F into I equal to lower limit कति छ? 30 छ। एन बाई 2 भनेको यसको लागि पनि पहिलाको नै हो, 15 नै छ, माइनस अब 30 to 40 class मान्दाखेरि यसको करेस्पोन्डिङ सिएफ चाहिँ 19 छ, योभन्दा अघिल्लो राख्नुपर्ने हुन्छ 15 छ, भनेपछि मैले यहाँ 15 राख्नुपर्ने भयो। फ्रिक्वेन्सी भनेको 30 to 40 क्लासको फ्रिक्वेन्सी 4 छ अनि क्लास इन्टरभल त कति हुने भयो? 10 नै हुने भयो। Equal to 30 plus 15 minus 15 भनेको 0। अब यो 0 आइसके पछाडि 0ले मल्टिप्लाई डिभाइड गर्दा नि एन्सर कति आउँछ? 0 नै आउँछ। इक्वल टु कति आयो? 30 आयो। अब हामीले जुन क्लास चुज गरे पनि एन्सर चाहिँ के आएको छ? एउटै आएको छ। एन्सर निकाल्नको लागि चाहिँ हामीले कुनै पनि क्लास मान्न सक्दो रहेछौँ। तर अब यहाँनिर क्वेसन कहाँ आउँछ भन्दा मैले जुन यो क्लास 20 to 30 भनेर लेखेको छु, यो क्लासमा पर्ने भ्यालुहरू के के हुन् भन्दाखेरि 20 देखि लिएर 29 अथवा 29.99 सम्मका भ्यालुहरू पर्दछन्, 30 चाहिँ यसमा पर्दैन। यो फेरि म रिपिट गर्न जाँदैछु, यो 20 to 30 भन्ने क्लासमा 20 देखि लिएर 29.999 सम्मका नम्बरहरू सबै पर्छन्, तर 30 पर्दैन। अर्को क्लासमा हेरौँ त 30 to 40 चाहिँ 30 देखि 39.999 सम्मका भ्यालुहरू पर्छन्, तर यसमा 40 पर्दैन। अब हामीले निकालेको एन्सरलाई चेक गरौँ। यहाँनिर यो 30 छ। अब हाम्रो एन्सर 30 आउनुको अर्थ चाहिँ यो 30 चाहिँ यो 20 to 30 पर्नु पर्यो। ल हेरौँ त यो 30 भन्ने भ्यालु 20 to 30 पर्छ कि पर्दैन? 20 to 30 परेन, किनकि यो 30 यहाँ लेखिए तापनि यहाँ चाहिँ 29.99 सम्मका भ्यालु मात्र पर्छन्, तर यो 30 यो क्लासमा परेन। हामीले माथि 20 to 30 मानेर सोल्युसन निकाल्दा एन्सर त ठिक आयो, तर हामीले निकालेको एन्सर फेरि त्यो क्लासमा पर्छ कि पर्दैन भनेर चेक गर्दा हामी गलत भयौँ। भनेपछि अब मिडियन क्लास चाहिँ हाम्रो 20 to 30 भएन। अब अर्को क्लास 30 to 40 लिएर चेक गरेको पनि एन्सर हेरौँ त, यहाँनिर एन्सर 30 आयो। अब यो 30 यो 30 to 40 पर्छ कि पर्दैन भन्दाखेरि पर्छ। 30 यहाँ सुरुमा छ, यहीँ पर्ने देखियो। अब यसमा चाहिँ 30 देखि 39.99 सम्मका सबै नम्बर पर्छन्, यहाँनिर भएको 30 छ, 30 त गजबले पर्यो। भनेपछि अब हामीले क्लास कुन चुज गर्नु पर्यो त भन्दा 30 to 40 चुज गर्नु पर्यो। हामीले यो इक्जाम्पलबाट के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर भ्यालु जेसुकै आओस्, यहाँनिर भ्यालु जेसुकै आओस्, त्योभन्दा जस्ट ग्रेटर भ्यालु हामीले सिएफमा हेर्नै पर्ने हुन्छ। Therefore median class equal to कति हुने भयो? 15 भन्दा ठुलो भनेको 19, 19सँग सम्बन्धित क्लास कति भयो? 30 to 40। Be नम्बरको सोल्युसन चाहिँ भयो। अब क्वेसन नम्बर सीलाई हेरौँ त, calculate the first quartile of the given data भनेको छ। अब फर्स्ट क्वार्टाइल निकाल्न भनेको छ सी नम्बरमा। फर्स्ट क्वार्टाइल निकाल्नको लागि सुरुमा हामीले निकाल्नुपर्छ पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेर। पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेको सिम्बल के हुन्छ? Q1 हुन्छ। इक्वल टु यसको फर्मुला भनेको n/4 TH value equal to Enco value 30 छ, बाई 4 गर्दा डेसिमलमा कति आउँछ? 7.5 भ्यालु। ल अब हामीले पोजिसन अफ Q1 पछाडि Q1 कुन क्लासमा पर्छ त भनेर हामीले क्लास निकाल्नु पर्ने हुन्छ। Q1 class भनेको जुन 7.5 आएको छ योभन्दा जस्ट ग्रेटर भ्यालु सिएफमा हेर्नु पर्यो। जस्ट ग्रेटर भ्यालु सिएफमा कति छ? 10 छ। त्यसको करेस्पोन्डिङ क्लास भनेको कति हुने भयो? 10 to 20 हुने भयो, 10 to 20। अब क्लास निकालिसके पछाडि हामीले अब एक्ज्याक्ट Q1 निकाल्ने फर्मुला एप्लाई गर्नुपर्छ। L plus N by 4 minus CF by F into I भयो इक्वल टु लोवर लिमिट कति छ? 10 छ। एन बाई 4 को भ्यालु 7.5 छ। सिएफ भनेको यो क्लासभन्दा अघिल्लोको सिएफ हो, अघिल्लोको सिएफ 6 छ। फ्रिक्वेन्सी भनेको यही क्लासको फ्रिक्वेन्सी हो, यो क्लासको फ्रिक्वेन्सी 4 छ। आई भनेको क्लासको हाइट कतिको छ? 10 को छ। 7.5बाट 6 सब्ट्र्याक्ट गर्दा 1.5, 1.5 इन्टु 10 गऱ्यो भने चाहिँ 15 हुन्छ by 4 equal to 10 plus 15 by 4 भनेको फेरि 3.75 भयो।
र यसको एन्सर फाइनल एन्सर आयो 13.75। ल, यो चाहिँ हाम्रो सी नम्बरको सोलुसन आयो। अब डीलाई पनि हेरिहालौँ। What is the average age of players under 20 years, calculate it भनेको छ। अब यसले चाहिँ एभरेज निकाल्न भन्यो, एभरेज भनेको मिन निकाल्न भनेको छ। अनि कन्डिसन के लगाएको छ भन्दाखेरि एज चाहिँ 20 वर्षभन्दा तलको हुनु पर्यो अरे। यहाँ जुन मैले क्लास लेखेको छु त्यो इयर्सको कुरो हो, इयर्स। अब 20 वर्षभन्दा तल भनेपछि 20 वर्ष पार्नु भएन, 20 to 30 चाहिँ यो 20 वर्ष पर्छ भनेपछि हामीले यो क्लास लिनु भएन। 10 to 20 चाहिँ हाम्रो 20 पर्दैन, 10 to 20 अब 19.999 सम्म भ्यालु पर्ने भएको हुनाले हामीले अब क्वेसनले भनेको कन्डिसनको लागि यो दुईटा क्लासका भ्यालुहरू लिएर मिन निकाल्नु पर्ने हुन्छ। यो दुईटा मात्रै क्लासको भ्यालुहरू लिनु पर्यो। ल, डी नम्बर सुरु गर्दैछु। क्लास र फ्रिक्वेन्सी भनेर लेखेँ। क्लास भनेको मैले सुरुका दुईटा लिनुपर्ने हुन्छ, 0 to 10 र 10 to 20। र सुरुको दुईटा क्लासहरूको फ्रिक्वेन्सी कति कति थियो? 6 र 4 थियो, 6 र 4। अब मिन निकाल्ने भनिसकेपछि मलाई मिड पोइन्ट चाहियो। 0 र 10 को बिचमा के छ? 5 छ र 10 र 20 को बिचमा 15 छ। मैले एफएम पनि निकाल्नु पर्यो। 6 5 जा 30 अनि 15 4 जा भनेको कति भयो? 60 भयो। अब यहाँबाट मलाई एन को भ्यालु पनि चाहिन्छ। एन इक्वल टु कति आयो? 10 आयो। अनि सिग्मा एफएम कति आउने भयो? 90 आउने भयो। अब we know that x bar equal to sigma FM by n equal to 90 by 10 गर्दा एन्सर कति आयो? 9 आयो। अब यो इयरमा भएको हुनाले हामीले इयर्स भनेर लेख्नुपर्ने हुन्छ। There are two red and four white balls of the same shape and size in a bag. Two balls are drawn randomly one after another without replacement. A number, what is the independent events, write it भनेको छ। ए नम्बरको सोलुसन मैले लेखिसकेको छु। In a random experiment, if the probability of occurrence of an event doesn't affect the probability of occurrence of other event are called independent events. र यसको एक्सप्लेनेसनको लागि मैले प्लेलिस्टमा पहिले नै भिडियोहरू अपलोड गरिसकेको छु र म अब लाग्दैछु बी नम्बरलाई। Show the probability of all the possible outcomes in a tree diagram भनेको छ। अब मैले बी नम्बरको लागि चाहिँ ट्री डायग्राम बनाउनु पर्ने हुन्छ। अब यो ट्री डायग्रामको लागि मैले रेड बलको सङ्ख्या र व्हाइट बलको सङ्ख्या भनेर सुरुको सर्कलमा राख्नुपर्ने हुन्छ। रेड बलको सङ्ख्या हाम्रो लागि दुईवटा दिएको छ भने व्हाइट बलको सङ्ख्या पनि हामीलाई चारवटा दिएको छ। र हामीलाई क्वेसनले माथि कन्डिसन के लगाएको छ भन्दाखेरि बलहरू एकचोटि झिकेपछि फेरि पुनः त्यहाँ नराख्ने भनेको छ। सुरुमा मैले एउटा बल तान्छु, बल तानेर मैले हेर्छु, पत्ता लगाउँछु, रातो आएछ कि सेतो आएछ भनेर पत्ता लगाउँछु र त्यसलाई फेरि पुनः त्यो बक्समा राख्दिनँ। कन्डिसनले त्यही गर्न भनेको छ। ल, म अब पहिलो प्रोबाबिलिटी निकाल्न जाँदैछु। मानव सुरुमा मेरो हातमा रेड आयो, बल निकाल्दा रेड आयो। रेड आउने प्रोबाबिलिटी भनेको कति हुन्छ? 2/6 हुन्छ। त्यस पछाडि अब सुरुमा मैले रेड बल हेरिहालेँ, हेरिसके पछाडि पुनः मैले त्यहाँ नराख्ने भनेपछि त अब रेड बलको सङ्ख्या कति हुन्छ त? दुईवटा मध्ये एउटा मैले फालिदिएँ, एउटा बाँकी हुन्छ। यसमा मैले व्हाइट बलको कुनै कुरा गरेको छैन, व्हाइट बलको सङ्ख्या 4 नै बस्ने भयो। र तल्लो लाइनमा म फेरि रेड नआएर व्हाइट आउन सक्छ सुरुमा भन्ने कन्सेप्ट अनुसार व्हाइट बलको प्रोबाबिलिटी लेख्न जाँदैछु। त्यसको भ्यालु कति हुन्छ? 4/6 हुन्छ। र तल्लो लाइन अनुसार फेरि मैले व्हाइट बल निकालेँ र त्यसलाई पुनः त्यो बक्समा राखिनँ भन्ने हो भने फेरि व्हाइट बलको सङ्ख्या चाहिँ एउटाले कम हुन्छ अथवा व्हाइट बलको सङ्ख्या अब कति हुन्छ? 3 हुन्छ। त्यसपछि फेरि म दोस्रो प्रोबाबिलिटी पनि लेख्नुपर्ने हुन्छ, P2R। यो सर्कललाई मात्रै फोकस गरेर हेरौँ। आरको सङ्ख्या यहाँ 1 छ, टोटल कति छ? 5 छ। P2W को पनि भ्यालु लेखौँ। डब्लुको सङ्ख्या 4 छ, टोटल कति छ? 5 छ। P2Rलाई हेरौँ, 2/5 भयो भने तलपट्टि P23लाई हेर्दाखेरि कति छ? 3/5 छ। र यिनीहरूको आउटकम्सलाई पनि लेखौँ त। सुरुमा आर र पछि आर आयो भन्न र लेख्नको लागि आरआर लेखिन्छ भने यसको न्युमेरिकल भ्यालुको लागि चाहिँ 2/6 इन्टु 1/5 गर्नुपर्ने हुन्छ। र यसलाई गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 1/15 आउँछ। त्यस्तै सुरुमा रेड आएर दोस्रो पटक व्हाइट आयो भन्नको लागि आरडब्लु भन्नु पर्यो र सुरुमा रेडको प्रोबाबिलिटी 2/6 र डब्लुको प्रोबाबिलिटी कति छ? 4/5 छ। यसलाई हामीले मल्टिप्लाई गर्यो भने 4/15 आउँछ।
र अर्को छ डब्लुआर रहेको छ अबको भ्यालु भने, र यसको एन्सर 4/6 into 2/5 equal to, र अन्तिमको हेरौँ डब्लु, अनि दोस्रो पनि यहाँ के छ डब्लु नै लेखेको, र डब्लुडब्लुको भ्यालु कति आउँछ हेरौँ त 4/6 इन्टु 3/5। र यो ट्री डायग्राम त भइहाल्यो। अब त्यस पछाडि अब सी नम्बरलाई हेरौँ त, what is the probability of getting both red balls find it भनेको छ सी नम्बरमा। सी नम्बरमा फ्रम ट्री डायग्राम, ट्री डायग्रामबाट हामीले हेर्न सक्छौँ कि दुवै पटक रेड आएको प्रोबाबिलिटी अथवा आरआरको भ्यालु भनेको कति छ हामीले देख्न सक्छौँ, 1/15 छ। अब यसलाई हामीले कपी गरिदिउँ एकचोटि, PRR equal to 2/6 into 1/5, 2/6 into 1/5 गर्दा कति आउने भयो, 1/15 आउने भयो। र सी नम्बरको सोलुसन चाहिँ भयो। अब डी नम्बरले के भनेको छ, how much the probability of getting both balls of different color is less or more than the probability of getting both balls of red color भनेको छ। यहाँ दुईवटा कुराको प्रोबाबिलिटीको कुरा गरेको छ। सुरुमा चाहिँ getting both balls of different color भनेको छ, पहिला यसको भ्यालु निकालिहालौँ। डी नम्बरमा प्रोबाबिलिटी गेटिङ डिफ्रेन्ट कलर भन्नाले त्यो आरडब्ल्यू हुन सक्ने नि भयो अथवा डब्लुआर हुन सक्ने भयो। पिआरडब्ल्यू अर पिडब्लुआरको भ्यालु मागेको छ सुरुमा, र यसको भ्यालु निकालिहालौँ। पिआरडब्ल्यू भनेको त्यहाँ हेऱ्यौँ भने 4/15 छ, अनि अरले जोइन गरिसके पछाडि प्लस लेख्नुपर्छ, डब्लुआरको पनि 4/15 नै छ, र यसको एन्सर कति आउँछ 8/15 आयो। अनि अर्को हामीलाई कसको कुरा गरेको छ भन्दाखेरि getting both balls of red color भनेको छ, दुईटै रातो अथवा पिआरआर एन्ड पिआरआरको भ्यालु पनि हेरौँ त कति दिएको छ, 1/15 दिएको छ, 1/15 दिएको छ। क्वेसनले हामीलाई खासमा मागेको चाहिँ यो जुन भ्यालु 8/15 आएको छ यो चाहिँ यो तल्लो 1/15 भन्दा धेरै छ कि थोरै छ भनेर हामीलाई सोधेको छ क्वेसनले। अब त्यसको लागि चाहिँ हामीले हेर्दै थाहा पायौँ यो भ्यालु कति छ, धेरै छ। कतिले धेरै छ भनेर थाहा पाउनुको लागि हामीले सबट्र्याक्ट गरेर लेख्नु पर्यो, अथवा now difference equal to 8/15 minus 1/15 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, 7/15। अब हामीले 7/15 ले यो पिआरडब्लु अर पिडब्लुआर चाहिँ बढी छ भनेर लेख्नुपर्ने हुन्छ र यसको सोलुसन सकियो।